20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ निर्वाचन महाअभियान। वैशाख 31 गतेको लागि तय भएको स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा स्थानीय तहको निर्वाचनको माहौल निकै तातेको छ र यतिखेर तीन प्रदेशमा अत्यन्तै धेरै निर्वाचन लागेको छ र जनस्तरमा निर्वाचनको माहौल बढ्दाखेरि यतिखेर तीनवटा प्रदेशमा निर्वाचनमय र जनउत्सव देखिएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ र तीनवटा प्रदेश 34 जिल्लामा भइरहेको महानगरपालिका, त्यस सँगसँगै नगरपालिका, त्यसरी गाउँपालिकासम्मलाई जोडेर हामी स्थानीय तहको निर्वाचनका हरेक पल पलका विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ र त्यो सँगसँगै चुनावी मैदानमा रहेका प्रतिस्पर्धीहरूको योजना, खाका र उनीहरूको सोचको पनि आज हामी विशेष रूपमा छलफल गर्नेछौँ, किनकि निर्वाचनको माहौल लागिसकेको छ र हरेक यी तीनवटा प्रदेशमा रहेका मतदातालाई निर्वाचनले छोइसकेको छ। आजको सन्दर्भमा म तपाईँलाई सुरुमा एउटा विचार राख्छु अथवा एकजना उम्मेद्वारले आफूले प्रस्तुत गरेका खाका को विषयमा केन्द्रित भएर दिएको छोटो अन्तर्वार्ता राख्छु, त्यसपछि म बाँकी अंश जोड्नेछु र यो अन्तर्वार्ता दिनेमा हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिकाका उपमेयर सिरोज विजय कोइराला।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
पोखरामा धेरै कुरा अव्यवस्थित छ। हाम्रो पानीको समस्या छ, सिधै खोलाको पानी आएको छ, घर घरमा पुर्याएको छ, पानी खाएर बच्चाहरू बिरामी परेका छन्। रोगको मूल कारण नै तपाईँको पानी बनेको छ पोखरामा। त्यसलाई चाहिँ हामीले चाहिँ तपाईँको फुल ट्रिटमेन्ट गरेर स्वस्थ खानेपानीको रूपमा तपाईँको चाहिँ जनताहरूलाई उपलब्ध गराउने, सहरवासीलाई उपलब्ध गराउने हाम्रो एउटा मूल चाहिँ ऊ छ। दोस्रो चाहिँ तपाईँको छरपष्ट रहेका तारहरू बजारमा, जुनले चाहिँ तपाईँको करेन्ट पनि धेरै मान्छेहरूलाई लागिरहेको छ, त्यसले सडकलाई चाहिँ कुरूप बनाएको छ, त्यसलाई चाहिँ अन्डरग्राउन्ड गर्ने र पोखरालाई तपाईँको स्पिरिचुअल सिटी, योगा सिटीका रूपमा चाहिँ डेभलप गर्ने। अहिले एउटा सर्टेन एरियामा मात्रै चाहिँ तपाईँको टुरिज्म छ, त्यसलाई पुरै पोखराभरि नै स्प्रेड गर्ने। सरकारी स्कुललाई सुरुको पहिलो वर्षमा 5वटा स्कुललाई चाहिँ स्याम्पलको रूपमा लिएर एकदमै एडभान्स एजुकेसन दिने र अब प्राइभेट स्कुल होइन सरकारी स्कुलमा चाहिँ पढाइ राम्रो हुन्छ भन्ने खालको चाहिँ म्यासेज दिने। अर्को वडा जति पनि वडा कार्यालयहरू छन् त्यसमा चाहिँ स्पोर्ट्स सेन्टर खोलेर डेली योगाको क्लासेसहरू गराउने र तपाईँको जिम्नेजियम, एरोबिक्सहरू र अन्य पनि गराउने, कम्युनिटी हल बनाउने, प्रत्येक वडामा लाइब्रेरी बनाउने र भविष्यमा अलिकति एम्बिसियस जस्तो देखिन्छ तर बजेट चाहिँ ठुलो छैन। हामी ट्राम चलाउन चाहन्छौँ सर्टेन एरियामा जहाँ जहाँसम्म छ, बाटो खुला छ, पोखरामा यसै पनि बाटो खुला नै छ र म्युनिसिपल बस पनि चलाउने योजना छ र पोखरालाई फेरि रिडिजाइन गरेर महानगरपालिकाको रूपमा चाहिँ तपाईँको के कस्ता चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न सकिन्छ त्यसमा बनाउने जग्गाहरू चाहिँ पहिला चाहिँ एकदमै बढी खण्डीकरण भएको छ, प्लटिङ भएको छ, अब महानगरको मापदण्डमा चाहिँ त्यसलाई ल्याएर अब नयाँ सुरुवात गर्ने र सम्भव भएसम्म अब पोखरामा अलिअलि तपाईँको चाहिँ जमिन खस्ने, तपाईँको तल चाहिँ त्यस्तो खालको समस्या छ, त्यसलाई चाहिँ त्यो सर्टेन रिजनमा छ, सेती र नदीबाट पश्चिमतर्फको चाहिँ ठाउँमा चाहिँ त्यो समस्या छ भने पूर्वतर्फ धेरै ठुलो एरिया चाहिँ त्यस्तो समस्या छैन। त्यो ठाउँमा चाहिँ तपाईँको हाइराइज बिल्डिङ बनाउने र अहिले तपाईँको बनिरहेका ससाना घरहरू सहर नै एकदमै कुरूप बनाएको छ त्यसले र खाली ठाउँ कुनै पनि छैन। भविष्यमा आउने सन्ततिको लागि चाहिँ पोखरा एकदमै कङ्क्रिट जङ्गल जस्तो चाहिँ हुनेछ र यो एउटा सहर मृत हुने चाहिँ अवस्थामा पुग्छ। त्यसको वार्षिक चाहिँ तपाईँको चाहिँ पर्यटन आउने भन्दा ठुलो सङ्ख्यामा छ। अर्को तपाईँ चाहिँ युरोपको चाहिँ चेकोस्लोभाकियाको एउटा प्राग भन्ने ठाउँ छ। हाम्रो पोखरामा चाहिँ सबभन्दा ठुलो व्यापार हुने लेक साइड जुन पर्यटकीय स्थल हो त्यो चाहिँ क्रिसमस र न्यु इयरको टाइममा चाहिँ एकदमै धेरै मान्छे आउने, एउटा बस्नै नपाइने, हाउसफुल हुने होटलहरू, रेस्टुरेन्टहरू त्यस्तो खालको स्थिति छ। तर त्यो प्रागमा चाहिँ एभ्रिडे त्यस्तो हुन्छ।
त्यो चेकको चाहिँ प्राग भन्ने सिटीमा हामी टुरिज्मको चाहिँ एकदमै तपाईँको ब्लास्टै हुने गरेर एकदमै टुरिस्ट आउने खालको प्रोग्रामहरू ल्याउँछौँ। अब त्यसको लागि चाहे अक्टोबर फेस्ट गर्नु परोस्, तपाईँको वुडस्टकहरू जस्तो चाहिँ गर्नु परोस्, कन्सर्ट्सहरू गर्नु परोस् र अन्य अब योगाको पार्ट त छँदैछ, तर योगा स्पिरिचुअल पार्ट हुँदाहुँदै पनि टुरिस्टले रमाइलो फन गर्न खोज्ने, रमाइलो गर्न खोज्ने चाहिँ वातावरण चाहिन्छ। अब अहिले चाहिँ तपाईँको सहरलाई लेक साइडलाई स्पेसली चाहिँ तपाईँको 11 बजे बन्द गर्ने, माथि सिटीलाई चाहिँ तपाईँको 8 बजीदेखि बन्द गर्ने प्रशासनले यस्तो खालको एक्टिभिटिज गरेको छ। महानगर भएपछि यो 24 आवर खोल्नुपर्छ, रेजिडेन्सियल एरिया छुट्याउने, बिजनेस ट्रेड एरिया छुट्याउने, टुरिस्ट एरिया छुट्याउने हाम्रो प्लान छ। त्यसरी टुरिस्टलाई चाहिँ नेपाल आउँदाखेरि हर किसिमको सुविधा हुने र चाहेको चाहिँ फेसिलिटिज पाउने खालको वातावरण हामी सिर्जना गर्छौँ। म चाहिँ एकदमै विश्वस्त छु, किन भन्दाखेरि हामी सामाजिक काममा लामो समयदेखि काम गरेर आएको हो र नेपालमा सबभन्दा ठुलो वितृष्णा नै राजनीतिक पार्टीहरूसँग छ। हरेक मान्छेको कम्प्लेन राजनीतिक पार्टीहरूसँग छ। भन्दाखेरि 20 वर्ष चुनाव भएन भने पनि तपाईँको तिनवटा पार्टीहरू मिलेर नै तपाईँको चाहिँ स्थानीय निकायहरू उहाँहरूले सञ्चालन गरेको हो। त्यो पार्टीविहीन छैन। तपाईँको महानगरका, उपमहानगरपालिकाका र नगरपालिकाका कार्यकारी अधिकृतहरू पनि पार्टीका मान्छेहरू छानेर सेलेक्ट गरेर लगेर उहाँहरूले चलाएको हो। यो 20 वर्षको रिजल्ट हेर्न सकिन्छ, जनताको फ्रस्ट्रेसन हेर्न सकिन्छ। जहिले पनि जनतालाई चाहिँ तपाईँको चाहिँ एउटा अप्सन चाहिन्छ। हामी चाहिँ त्यो अप्सनको एउटा दियोको रूपमा, एउटा प्रकाशको रूपमा काम गर्न खोज्दैछौँ। एउटा मत हो, एउटै मात्रै मत हो जसले चाहिँ तपाईँले खोजेको सहर बनाउन सक्छ, चाहेको सहर बनाउन सक्छ। हामी त्यही अभियानमा छौँ। आज राजनीतिक पार्टीको एजेन्डाले काम गर्दैन। एजेन्डा पहिला पनि आएका हुन्, ती एजेन्डालाई अहिले निकाल्नुहोस्, फेरि पढ्नुहोस्। संसदमा आएका छ तपाईँको पार्टीका चाहिँ एजेन्डा पढ्नुहोस्, पहिला पूर्व चाहिँ तपाईँको स्थानीय निकायका एजेन्डाहरू पढ्नुहोस्। ती एजेन्डाहरू कति फुलफिल भए, ती कसमहरू कति पुरा भए। तपाईँको बाले मत राख्नुभयो, बाजेले मत राख्नुभयो, आज तपाईँले मत राख्दै हुनुहुन्छ, कति फुलफिल भयो त? तपाईँ सेटिस्फाइड हुनुहुन्छ? तपाईँलाई नेतृत्व गरेको चाहिँ पार्टीले चाहिँ तपाईँको गरेका क्रियाकलापमा हामी नै हो। हेर्नु, सम्भावना हामी नै हो, होइन? हामी राजनैतिक पार्टीको मान्छे पनि होइन, हामी राजनैतिक मान्छे पनि होइन, हामी आफ्नो सहर बनाउन लागेको मान्छे हो। विश्वास हामीसँग छ, ठुलो सङ्ख्यामा छ। हेर्नुहोस्, म यहाँ देखिँदाखेरि एउटा प्रतिनिधि पात्र हुँ, मेरो पछाडि मलाई सपोर्ट गर्ने हजारौँ तपाईँको पोखरा लेखनाथ नगरपालिका युवाहरू छन्, मेच्योर्ड बुजुर्गहरू छन्, शिक्षित मान्छेहरू छन्, प्रोफेसर्सहरू छन्। पोखरा मात्रै होइन, काठमाडौँबाट पनि हामीलाई चाहिँ धेरै ठुलो सपोर्ट छ। अहिले तपाईँको हिजो मात्रै चाहिँ विवेकशील पार्टीले चाहिँ हामीलाई चुनावमा चाहिँ सहयोग गर्नको लागि आह्वान गरेको छ। साझा पार्टीले पनि हामीलाई चाहिँ तपाईँको आह्वान गरिसकेको छ, हामी कनेक्सनमा छौँ। अब गर्ने बनाउने भनेको चाहिँ अब नयाँले हो, अब पुरानो पार्टी फेज आउट भइसक्यो। हेर्नुहोस्, यो एकदम ट्रेडिसनल पोलिटिक्सले अब काम गर्दैन। चाहना चाहिँ एकदमै ठुलो राख्ने, यस्तो हुनुपर्छ भन्ने, अनि मत दिने बेलामा जसले गर्दैन कन्फर्मेसन चाहिँ उसले गर्दैन भन्ने थाहा छ। तपाईँ त्यही पार्टीको बिल्ला बोक्नु भएको छ र तपाईँलाई थाहा छ यसले गर्न सक्दैन, अनि मत उसैलाई दिने, तर चाहना चाहिँ तपाईँको समृद्ध चाहिँ तपाईँको सहर चाहियो, समृद्ध देश चाहियो भन्ने होइन। तपाईँको हामी नै हो अप्सन, अर्को कोही छैन भन्ने लाग्छ मलाई। उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्छ, उहाँले आफूलाई चाहिँ विश्वास गर्नु हुँदैन, होइन? उहाँहरूले खडा गरेको परिस्थितिमा हामी उभिएको हो। उहाँ एकदमै स्वच्छ हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, उहाँले जनतालाई विश्वास दिलाउनुहुन्थ्यो, विकास दिनुहुन्थ्यो भने आज हामीप्रति विश्वास हुन्थेन, उहाँहरूप्रति विश्वास हुन्थ्यो। तिनै कार्यकर्ता जो झन्डा बोकेर हिँडेका छन्, वर्षौँदेखि त्यो पार्टीको चाहिँ तपाईँको झन्डा लिएर त्यसैबाट घर चुलो चलाएका छन्, होइन? मत चाहिँ ती मान्छेहरूले हामीलाई दिन्छन्। हेर्नुहोस्, हामीलाई त्यो विश्वास छ। किन भन्दाखेरि उहाँहरू आफ्ना बच्चा आउने जेनेरेसनका लागि, पुस्ताको लागि महानगर बनोस्, देश बनोस् भन्ने कुरामा चाहिँ उहाँहरूलाई दुविधा छैन।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ हामी स्थानीय तह निर्वाचन महाअभियानमा केन्द्रित छौँ। वैशाख 31 गतेको लागि तय भएको स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा यतिखेर निर्वाचनको माहौल ह्वात्तै बढेको छ र तीनवटा प्रदेशमा निर्वाचनले छपक्कै छोपेको छ र यतिखेर उम्मेद्वारहरू आफ्नो पक्षमा निर्वाचनको माहौल बनाउन कटिबद्ध र प्रतिबद्ध भएर लागि परेका छन् र त्यो सँगसँगै विकासे नारादेखि लिएर सामान्य गाउँ बस्तीलाई छुने नारा समेत बोकेर उम्मेद्वारहरू घर दैलोमा डुलिरहेका छन्। आज हामी यिनै विषयवस्तु निर्वाचनको यो पछिल्लो माहौल र त्यो सँगसँगै निर्वाचनमा केन्द्रित उम्मेद्वारहरूको योजना खाका के छ र जनतालाई कसरी विश्वास दिलाउने प्रयास गर्दै हुन्छ। 20 वर्ष पछाडिको स्थानीय तहको निर्वाचनको रौनक देख्दाखेरि साँच्चै नै जनतालाई स्थानीय तहको निर्वाचन साँच्चै नै आवश्यकता परेको देखिन्छ। तर आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफल हामी ललितपुर महानगरपालिकामा केन्द्रित हुँदैछौँ, किनकि ललितपुर भन्ने बित्तिकै घाम लाग्दा धुलाम्बे, पानी पर्दा हिलाम्बे महानगरपालिकाको अवस्था, ट्राफिक जाम, खानेपानीको हाहाकार, पार्क र खुला क्षेत्रको अभाव, जताततै फोहोरको डङ्गुर, अव्यवस्थित सार्वजनिक यातायात र त्यो सँगसँगै मुख्य मुख्य सहरहरूमा, मुख्य मुख्य बजारमा ट्राफिक जामको समस्या, भूकम्पले क्षति भएका व्यक्तिगत घरहरूको अवस्था दयनीय र सम्पदा, विद्यालय लगायतका क्षेत्रहरू जुन छन् अन्य सार्वजनिक भवनको पनि पुनर्निर्माण हुन सकेको छैन। त्यसकारण लथालिङ्ग ललितपुर महानगरपालिकालाई के आधारमा नेतृत्व गर्ने विश्वासका साथ चुनावी मैदानमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, यही सवाल जोड्नेछु। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट मेयरका दावेदार चिरीबाबु महर्जन, त्यसै गरी नेकपा एमालेको तर्फबाट महानगरपालिका ललितपुर महानगरपालिकाका मेयरका दावेदार हरिकृष्ण बेन्जकार र त्यसै गरी नेकपा माओवादी केन्द्रका तर्फबाट ललितपुर महानगरपालिकामा मेयरका दावेदार दिनेश महर्जन हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। म चिरीबाबु महर्जनबाट प्रारम्भ गर्छु। तपाईँ उपत्यकाभित्रको दोस्रो ठुलो महानगरपालिकाको मेयरको दाबी गरेर प्रतिस्पर्धामा उत्रिनु भएको छ। तपाईँलाई ललितपुर महानगरपालिकावासीले किन मतदान गर्ने?
धन्यवाद। मलाई ललितपुर महानगरवासीले मेरो कार्य गर्ने जुन कार्यशैली छ, मेरो जुन स्वच्छता छ, मेरो जुन विद्वता छ, मेरो जुन पारदर्शिता छ र मेरो जुन जन आधार छ, त्यसलाई आधार मानेर नगरवासीले मलाई भोट दिन्छन्।
त्यसो भए तपाईँको दुवैतिर बसेका दायाँ बायाँ बसेका मेयरका दावेदारको यो क्षमतालाई यो लागत छैन।
होइन, म उहाँहरूलाई सम्मान गर्छु।
अनि
उहाँहरू इक्वली क्यापेबल हुनुहुन्छ। उहाँको मैले यो भनिरहँदाखेरि उहाँहरूको क्षमतालाई मैले न्यूनीकरण गर्न खोजेको किमार्थ होइन। उहाँहरू क्यापेबल हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ।
क्यापेबल भित्रको पनि अलिक बढी क्यापेबल चाहिँ म छु भनेर तपाईँले प्रस्तुत गर्न खोज्नु भएको।
अब बुझ्दाखेरि अब बुझ्नेको आफ्नो आफ्नो डेमोक्रेसी हो, आफ्नो आफ्नो प्रजातन्त्र हो।
हरिकृष्ण व्यञ्जकार ज्यू, तपाईँ चाहिँ के आधार बोकेर, के विश्वासका साथ र ललितपुर महानगरपालिकावासीलाई के दिन्छु भनेर मेयरको प्रतिस्पर्धामा प्रतिस्पर्धी हुनुभएको?
धन्यवाद। मेरो नगरपालिकाको विगत लामो छ। नगरपालिकामा 43 सालमा वडा अध्यक्ष भएँ, 46 सालसम्म बोर्डमा बसेँ। 49 सालदेखि 54 सालसम्म त्यहाँ नेकपा एमालेका 6 जना वडा अध्यक्षहरूको नेतृत्व गर्दै त्यहाँ नगरपालिकामा राम्रो काम होस् भन्दाखेरि मोर्चाबन्दी गरेर काम थाल्यौँ। त्यसपछि 54 सालदेखि 59 सालसम्म म नगरपालिका परिषदको अध्यक्ष भएर काम गरेँ। 60-61 सालमा मैले नगरपालिका बोर्डमा पार्टीको तर्फबाट नेतृत्व गरेँ। 63देखि 70सम्म मैले नगरपालिकाको बोर्डमा पार्टीको तर्फबाट नेतृत्व गरेँ। 70मा म अध्यक्ष भइसकेपछि अरूलाई पठाइदिएँ। त्यसपछि अरू साथीहरूसँगै म अब त्यहाँ इन्फर्मेसनमा छु। अब अर्को कुरा भनेको म 49 सालदेखि 66 सालसम्म नगर कमिटीको सचिव भएँ र 22 वडामा सङ्गठन बनाएँ र 49 सालदेखि अहिलेसम्म म जिल्ला कमिटीमा छु। 49 साल 66सम्म जिल्ला कमिटीको सदस्य, 66देखि 70सम्म जिल्ला कमिटीको उपाध्यक्ष, 70देखि हालसम्म जिल्ला कमिटीको अध्यक्ष छु। मेरो ध्यान केन्द्रित रहेको यो नगरपालिकामै हो। त्यो हिसाबले मलाई नगरपालिकाका धेरै जनताहरूले चिन्छन्। मैले काम गरेको देख्नु
लामो समय महानगरपालिकाभित्र बसेर, ललितपुरमा बसेर तपाईँले काम गरेको आधारमा ललितपुर महानगरवासीले विश्वास गर्ने छन् भन्ने तपाईँको आफ्नो विश्वासमा तपाईँसँग फेरि आउँछु।
अवश्य।
दिनेश महर्जनज्यू, तपाईँको प्रतिस्पर्धा चाहिँ किन र तपाईँको प्रतिस्पर्धा गर्ने आधार के छ?
अब मेरो प्रतिस्पर्धा गर्ने आधार भनेको मूलभूत रूपमा पार्टी हो, सङ्गठन हो। अहिलेसम्मको परिवर्तनको मूल नेतृत्वकर्ताका हिसाबले हामीले दाबी गर्नु स्वाभाविक हो, त्यसलाई अन्यथा म मान्दिनँ, ठान्दिनँ पनि। अब अर्को कुरा, अब मेरा काङ्ग्रेस एमालेका अब दाजुहरू हुनुहुन्छ, उहाँहरू दुवैजना, उहाँले महानगरपालिका योभन्दा अगाडि नगरपालिकामा बसेर काम गरेका अनुभवहरू उहाँले चाहिँ जो राख्नुभयो। मेरो त्यस्तो चाहिँ फेरि चाहिँ अनुभव चाहिँ छैन, तर मलाई विश्वास छ, मलाई आँट छ, मलाई हिम्मत छ, ममा इच्छा शक्ति छ, होइन। महानगरपालिकाका बासिन्दाहरूको मूलभूत रूपले उहाँहरूका मागहरू, उहाँहरूका आकाङ्क्षाहरू, उहाँहरूको मनोविज्ञान मैले नजिकबाट बुझेको छु, अध्ययन गरेको छु। त्यो आधारमा मैले काम गर्न सक्छु भन्ने मलाई चाहिँ विश्वास छ।
छोटो विश्राममा जान्छु म, त्यसपछि तपाईँहरूले तयार पारेका, तपाईँका पार्टीहरूले तयार पारेका र तपाईँहरूले महानगरवासीलाई सम्बोधनका लागि तयार पारेका चुनावी नारा खाका पनि म तपाईँहरूसँग केलाउनेछु र त्यो सँगसँगै महानगरपालिकाभित्र के कस्तो समस्या छ भनेर मैले यहाँ झन्डै 3 पेज पनि यहाँ 3 पृष्ठ छ मसँग, त्यसबारेमा पनि तपाईँ छलफल गर्छु तपाईँहरूसँग। त्यसपछि तपाईँहरूको दावेदार कतिको सार्थक र सान्दर्भिक हुन्छ अनि त्यसपछि म तपाईँहरूसँग कुराकानी गर्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी ललितपुर महानगरपालिकाका 3 जना नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका मेयरका प्रतिस्पर्धीसँग छलफल गर्नेछौँ। किन तपाईँहरूको दाबी ललितपुर महानगरपालिकाभित्र र किन तपाईँलाई महानगरवासीले पत्याउने र विश्वास गर्ने। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ निर्वाचन महाअभियान। हामी निर्वाचनको महाअभियानमा छौँ। यतिखेर 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ। 2054 सालमा भएको स्थानीय तहको निर्वाचन अथवा स्थानीय निर्वाचन 2074 साल 20 वर्ष पुरा भएको छ। यो बीचमा स्थानीय निकायमा जनप्रतिनिधिहरू खाली भए र त्यस पछाडि स्थानीयवासीले कति दुःख पाए त्यसको कुनै हिसाब किताब छैन। त्यसकारण विकास निर्माण कामहरू ठप्प भए भने जनताका हरेक दैनिकीमा समस्या भए र अब भने निकै उत्साह बढेको छ। साँच्चै नै स्थानीय तहको निर्वाचनको साँच्चै नै आवश्यकता परेको देखिन्छ, किनकि अहिले निर्वाचन जति नजिकै छ त्यति नै मतदाताहरू उत्तिकै उत्साहित देखिन्छन्। आज हामी विशेष गरी हरेक महानगरपालिका र त्यसै गरी नगरपालिका, गाउँपालिकासम्मका समस्या बोकेर छलफल गरेका छौँ र आज हामी उपत्यकाभित्रकै दोस्रो ठुलो महानगरपालिका ललितपुर महानगरपालिकाको समस्या र प्रतिस्पर्धीहरूको चुनावी नारा, आश्वासन र त्यो सँगसँगै ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी र एउटा नमुना सिटी बनाउने, महानगर बनाउने कस्तो छ त योजना। तीन पार्टीका प्रमुख तीन दलका तीन मेयरका दावेदार आजको यो छलफलमा सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसको तर्फबाट ललितपुर महानगरपालिकाका मेयरका दावेदार चिरीबाबु महर्जन, त्यसै गरी नेकपा एमालेको तर्फबाट ललितपुर महानगरपालिकाका मेयरका दावेदार हरिकृष्ण व्यञ्जकार र त्यसै गरी नेकपा माओवादी केन्द्रतर्फबाट ललितपुर महानगरपालिकाका मेयरका दावेदार दिनेश महर्जन आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
अत्यन्तै व्यस्त हुनुहुन्छ, हतारिरहनु भएको छ तपाईँहरू, किनकि मन यहाँ तपाईँहरू यहाँ भए पनि तपाईँहरूको मन, सबैको मन मतदाताको घर दैलोमा छ। अरूले हुन त तपाईँहरू तिनै मुख्य प्रतिस्पर्धी यी हुँदा त अलिक शान्त भएको होला, नभए यतिखेर हरिकृष्णजी अर्कोतिर, चिरञ्जीवीजी हजुर चिरी बाबुजी अर्कोतिर, त्यसै गरी दिनेश महर्जन अर्कोतिर भएदेखि अर्कोले नै दाउ मार्यो कि भन्ने तपाईँलाई चिन्ता हुन्थ्यो।
चिरे बाबु
म दिनेशजीबाट फेरि प्रारम्भ गर्छु। तपाईँको चाहिँ के छ? मैले फेरि तपाईँसँग यो पुरा तपाईँको खाका तपाईँले भन्ने मौका पाउनु भएको थिएन। ललितपुर महानगरपालिकालाई अहिले मैले विभिन्न समस्या पनि देखाएँ। ललितपुर महानगरपालिका भनेको सुगममा सुगम र दुर्गममा हुम्ला जुम्ला जस्तो विकट जिल्ला हो, जो उपत्यकाभित्रै भए पनि, जहाँ मैले भने यहाँ खानेपानीको समस्यादेखि लिएर सडकको समस्यादेखि लिएर यहाँ ढलको समस्यादेखि त्यस सँगसँगै यहाँ बाटो चौडा बाटोको र त्यो सँगसँगै यहाँका मानिसहरूलाई पिउने पानीको समस्या यति गाह्रो छ र यहाँ थुप्रै कता कता धुलो धुवादेखि लिएर महानगरपालिका भन्नलाई पनि लाज लाग्ने यही महानगरपालिकाभित्र क्षेत्रहरू छन्।
तपाईँले भन्नुभएको कुरा ठिक हो, सत्य हो। यसमा हाम्रो दुई मत छैन, डिबेट पनि गर्न म चाहन्न। महानगरपालिकाभित्र भएको समस्याहरू भनेको खानेपानीको जो जर्जर समस्या छ, हप्तौँसम्म तपाईँको नआउने, तपाईँको फोहोर मैलाको समस्या हप्तौँ दिनसम्म तपाईँको नउठ्ने होइन, त्यसपछि तपाईँको ढलको त्यतिकै समस्या होइन, वातावरणीय हिसाबले पनि तपाईँको धुवाँ धुलो होइन, बाटो तपाईँको चाहिँ जो खाल्टो यताउति चाहिँ होइन जो समस्याहरू छन्, त्यसपछि सुशासनका समस्याहरू पनि छन्। मलाई जहाँसम्म लाग्छ एक दिनमा हुने चाहिँ तपाईँको काम चाहिँ तपाईँको चाहिँ महिनौ दिनसम्म चाहिँ लाग्ने जुन समस्याहरू छन्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ हाम्रो प्राथमिकताभित्र पर्छ यो, यसलाई छिटोभन्दा छिटो चाहिँ हामी चाहिँ समाधान चाहिँ गर्छौँ, समाधान गर्ने दिशातिर हामी उन्मुख हुन्छौँ। जहाँसम्म अब तपाईँको असोजमा अब मेलम्चीको पानी पनि आउँदैछ, उहाँ त कृष्णप्रसाद भट्टराईले सुरु गरेको प्रचण्डको अब नेतृत्वमा अहिले जो पहलहरू भइरहेको छ
मेलम्चीको खानेपानी आयोजना चाहिँ ललितपुरवासीले अलिक थोरै पाउँछन् होइन?
सबैले पाउँदैन, तपाईँको जस्तै चाहिँ अब हर्सिदिकाले पाउँदैन, त्यसपछि धापीखेलकाले पाउँदैन, सुनाखुरीकाले पाउँदैन, महालक्ष्मी त हाम्रो महानगरपालिकाभित्र परेन।
सबैले पाउँदैनन्। महालक्ष्मीले पनि पाउँदैन, पर्दैन, तर ललितपुरभित्रै भए पनि
अहिले हामी महानगरपालिका मात्र केन्द्रित भएर हामी कुरा गर्दैछौँ।
पक्कै पनि।
त्यसै खोकना तपाईँको चाहिँ के अरे बुङमती भैँसपातीकाले जनताले पाउँदैन। मलाई जहाँसम्म लाग्छ अब यही जिल्लामा पनि प्रशस्त स्रोतहरू छ पानीको, त्यसलाई ठिक ढङ्गबाट पहिचान गर्ने होइन, त्यसको व्यवस्थापन गर्ने अनि तपाईँको जनताको घर घरमा धारा धारासम्म पुर्याउने जो समस्या छ यसलाई छिटोभन्दा छिटो हामी चाहिँ पहल गर्नेछौँ। यो पुरै प्रतिबद्धताका साथ।
तपाईँलाई ललितपुर महानगरवासीले किन भोट दिनै पर्ने, किन दिनुपर्ने?
मलाई चाहिँ दिन नआउने कारण चाहिँ के हो त
होइन, म सबैलाई सोध्छु, तपाईँबाटै प्रारम्भ गरेँ, दिनेश महर्जनलाई किन मतदान गर्ने?
है? मैले भने म 5 वर्षभित्र
तपाईँको ठ्याक्कै महानगरपालिकावासीलाई मन छुने र उनीहरूको विश्वास जित्ने आधार के छ भन्न खोजेँ मैले,
विश्वास जित्ने आधार धेरै छन् दालजी।
भन्नुहोस् त, अलि बुझ्ने भाषामा भन्नुहोला।
तपाईँको चाहिँ नि अब हामीले वातावरणीय हिसाबले पनि हामी काम गर्छौँ तपाईँको चाहिँ नि होइन। मैले भनिहालेँ तपाईँको चाहिँ नि फोहोर हामी दिनमा 2 सिफ्ट गरेर हामी उठाउँछौँ, जो हप्तौँसम्म चाहिँ नि उठिरहेको हुँदैन होइन, बिहान साँझ गरेर हामी फोहोर उठाउँछौँ, जसले गर्दाखेरि तपाईँको जनतामा त्यसले प्रत्यक्ष जो रोग चाहिँ तपाईँको फैलाउने जो काम भइरहेको छ त्यो अन्त्य हुनेवाला छ।
फोहोर।
ढल जताततै तपाईँको फुट्ने, बाहिर निस्किने जो छ समस्या, बाटोमा हिँड्नै नहुने जुन किसिमको समस्या छ त्योबाट मुक्त हामी पार्छौँ महानगरपालिकालाई होइन। अब अर्को कुरा तपाईँको चाहिँ कम्तीमा सागसब्जीका कुराहरू, दैनिक उपभोग्य वस्तुहरू होइन, हामीले यहाँ चाहिँ कृषिजन्य हामी ठुला ठुला तपाईँको ठुला ठुला तपाईँको चाहिँ कृषि फार्महरू हामी खोल्छौँ होइन, ताकि तपाईँको चाहिँ 2 रुपियाँ मात्रै भए पनि किन सस्तो नहोस् होइन, यहीँ हामी उत्पादन गर्छौँ, यहीँ कृषि फार्म खोलेर यहीँ उत्पादन गरेर यहीँ हामी वितरण गर्छौँ, जसले सस्तोका हिसाबले होइन, अर्ग्यानिक तपाईँको चाहिँ त्यो विषाक्त तपाईँको चाहिँ जो औषधि हालेको चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ खान नपरोस् होइन।
कृषिजन्य उत्पादनको लागि पनि सम्भावित महानगरपालिका ललितपुर हो।
बाहिरबाट ल्याउँदाखेरि त्यसको जति तपाईँको महँगो हुन्थ्यो होइन, यहीँ हामीले उत्पादन गरेर वितरण गर्दाखेरि दिँदाखेरि जनताको चाहिँ तपाईँको घर दैलो अभियानसम्म चाहिँ के घर घरसम्म चाहिँ हामीले पुऱ्याउँदाखेरि जति तपाईँको चाहिँ त्यसको ऊ हुन्छ होइन, हामी सकभर चाहिँ के भन्दा चाहिँ अर्ग्यानिक हिसाबले हामी अगाडि बढाउँछौँ। र अर्को कुरा तपाईँको पर्यटनका हिसाबले पनि तपाईँको चाहिँ कोर सिटीलाई अझ हामीले त्यहाँका तपाईँको भौतिक र अभौतिक होइन, अब संस्कृति तपाईँको चाहिँ सम्पदाहरू छन् होइन, त्यसलाई ठिक ठिक ढङ्गबाट हामीले पहिचान गरे
पक्कै पनि सम्पदाको हिसाबले, कला संस्कृतिको हिसाबले पनि ललितपुर महानगरपालिका अत्यन्तै अब्बल छ, अत्यन्तै अब्बल छ।
कला संस्कृति सम्पदाका हिसाबले पालिकालाई चाहिँ वास्तविक तपाईँको चाहिँ यहाँ
तपाईँहरूको नेवार समुदायको कला संस्कृतिलाई हामीले माथि त्यति संरक्षण गऱ्यौँ भने पनि ललितपुरवासीलाई बाँच्नको लागि सकस पर्दैन भन्छन् मानिसहरूले।
हो तपाईँले भनेको ठिक हो, यहाँ भयो। त्यसपछि तपाईँको हामी खोकना के अरे खोकना पनि त्यत्तिकै सम्भावित ठाउँहरू छन् टुरिज्मका हिसाबले, बुङमती छन्, त्यही सुनाखुरीमै छन् होइन, तपाईँको चाहिँ हरसिद्धि पनि छन्। त्यसलाई एउटा चाहिँ तपाईँको यहाँदेखि त्यहाँसम्म एउटा टुरिज्म जोन हामीले बनाउँछौँ होइन, त्यहाँका जनताले पनि तपाईँको चाहिँ रोजीरोटीको निमित्त पनि तपाईँको चाहिँ अन्यन्त्र धाउनु नपर्ने होइन, होमस्टेको चाहिँ व्यवस्था पनि हामी गर्छौँ, जसले गर्दा त्यहाँको चाहिँ जनतालाई चाहिँ रोजीरोटीको निमित्त होइन आया तपाईँको चाहिँ छ, प्रशस्त मात्रामा सम्भावना छ।
पर्यटनको सम्भावना त्यसले बढाउँछ।
त्यो चिजलाई हामी व्यापकता दिन्छौँ र अहिले जति भइरहेको छ योभन्दा व्यापकता दिएर सकभर टुरिस्टहरूलाई चाहिँ।
एउटा सुन्दर सहरको परिकल्पना तपाईँले गर्नुभएको छ। खैर अब त्यो तपाईँहरू तिनजना मध्येको प्रतिस्पर्धी उम्किने मौका पाउनुहुन्छ, सबैको भावना सबैले समेट्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यति हो ललितपुरवासीले, महानगरवासीले विकासको स्वाद चाहिँ चाख्न पाउने मौका तपाईँले दिनुहुन्छ। म चिरीबाबुसँग आउँछु। म तपाईँको चाहिँ के छ योजना?
मेरो योजना भनेको नगरवासीहरूलाई, महानगरवासीहरूलाई मैले के गर्दाखेरि उहाँहरूलाई चाहिँ उहाँहरूको दिनचर्या सजिलो हुन्छ, उहाँहरूको लिभिङ स्ट्यान्डर्ड बढ्छ र उहाँहरूले चाहिँ सुशासन पाउँछ, यसमा म केन्द्रित हुन्छु। अब यो भनिरहँदाखेरिको अवस्थामा तत्काल रूपमा अहिले ललितपुर नगर क्षेत्रमा विकराल रूपमा यहाँ चाहिँ ट्राफिक जामको समस्या छ।
पक्कै पनि हामी धेरै पर जानु पर्दैन।
तपाईँ
हामी कुपोन्डोलदेखि लिएर जाउलाखेलदेखि लिएर हामी मङ्गल बजारसम्म पुग्न पनि यति सकस हुन्छ, यो त सामान्य हो। त्यति समस्या छ ट्राफिक जामको यहाँ।
त्यो चाहिँ महाभारतै छ। अब त्यही क्षणमा मुलुक, त्यही क्षणमा कुनै भवितव्य पर्यो भने त्यसलाई कसरी सम्बोधन गर्ने, त्यो चाहिँ साह्रै नै कष्टको कुरा हो त्यो। त्यस अर्थमा मेरो प्रयास यो रहनेछ कि म निर्वाचित भइसकेपछिको विदिन नेक्स्ट कपल मन्थ्समै म चाहिँ पुलचोकको आकाशे पुलदेखि थापाथलीको पुलसम्म फ्लाइओभर राख्नको निमित्त सम्भाव्यता म अध्ययन गराउँछु।
कहाँदेखि कहाँसम्म फेरि फेरि भन्नुहोस् त?
पुलचोकको आकाशे पुल,
पुलचोकको आकाशे पुलदेखि।
मैले पुलचोकको आकाशे पुल भन्नको तात्पर्य के हो भने यो महानगरपालिका
पक्कै पनि तपाईँले भनेका सबै रेकर्ड हुनेछन् र काम प्रारम्भ भएन भने यदि तपाईँ प्रतिस्पर्धाबाट आउने मौका पाउनुभयो भने फेरि तपाईँलाई म यही स्थानमा ल्याएर त्यो भिजुअल देखाएर सोध्नेछु फेरि।
निश्चित रूपमा मैले तपाईँको आर्काइभ्समा यो होइन,
आश्वासन होइन जनतालाई। अब यो 2054 सालका स्थानीयवासी छैनन् अथवा नगरवासी छैनन्, यो 2074का विकसित र विश्वलाई चिनेर बुझेका नगरवासी छन्।
हजुर
अब हामीले झुक्क्याएर झुक्किनेवाला छैनन् फेरि।
होइन, मैले तपाईँको प्रश्नको आशय बुझेँ। झुक्क्याउनको निमित्त यो भन्न खोजेँ कि मार्थ होइन। तपाईँको आजको यो जुन छलफल छ तपाईँको आर्काइभ्समा बस्छ र तपाईँले चाहिँ जुन बेला चाहिन्छ त्यही बेला तपाईँले चाहिँ देखाउन सक्नुहुन्छ होइन।
पक्कै पनि, पक्कै पनि।
अब मैले यो भनिरहँदाखेरिको अवस्थामा म निश्चित रूपले यो क्षेत्रको यो पुलचोकको आकाशे पुल, मैले आकाशे पुल भनेर किन भने त्यसको पछाडिको पृष्ठभूमि छ कि पुलचोकको ललितपुर महानगरको मुख्य मुख्य सहरहरूमा रातो मच्छिन्द्रनाथको जात्रा हुन्छ, जुन ठाउँमा प्रत्येक वर्ष जात्रा हुन्छ र 12 वर्षको जात्रा हुन्छ, त्यो रुटमा चाहिँ आकाशे पुलको सम्भाव्यता छैन। त्यसैले मैले पुलचोकको आकाशे पुल भनेको त्यो चाहिँ एन्ड पोइन्ट हो, एन्ड पोइन्ट हो। त्यहाँदेखि काठमाडौँको बागमती पुलको पुलसम्म यो चाहिँ सम्भावना छ र यो सम्भावनालाई चाहिँ इन्कर्पोरेट गर्नको लागि, कार्यान्वयन गर्नको लागि गर्न सकिन्छ कि सकिँदैन भनेर अहिले फिजिबिलिटी स्टडी गराउने हो। अब फिजिबिलिटी स्टडी नै नगराइकन एकैचोटि हुन्छ भनेर काम गर्न मिल्दैन। फिजिबल छ भने गर्ने हो, फिजिबल भएन भने त्यसको अर्को विकल्प खोज्नुपर्ने नितान्त आवश्यकता पर्छ। तर मैले यो चाहिँ अहिले इलेक्सनको माहौलमा जनतालाई चाहिँ सस्तो
तपाईँहरू जस्तै प्रतिस्पर्धीहरूले ललितपुरवासीलाई स्मार्ट सिटी बनाउने घोषणा गरेका छन्, मोनोरेल सञ्चालन गर्ने सम्मको उनीहरूले आश्वासन दिइरहेका छन्, फ्री वाइफाई जोन ललितपुर महानगरपालिका भनिरहेका छन्। भोलि ती नाराले महानगरवासीलाई छोयो भने त तपाईँहरूलाई त समस्या पर्न सक्छ। त्यसकारण ठोस खाका के छ भन्न मैले त्यसकारण सोधेको हुँ तपाईँलाई।
मेरो ठोस खाकाको यो एउटा अभिन्न अङ्ग हो। तपाईँ यो कुरालाई तपाईँको अब आर्काइभ्समा बस्छ भनेर मैले पूर्ववत रूपमा भनि नै सकेँ र यो निश्चित रूपले यो चाहिँ अहिले ललितपुर महानगरपालिकाको निमित्त तत्काल आवश्यकता हो यो। किन भन्दाखेरि ललितपुर महानगरपालिकाको विभिन्न ठाउँबाट, विभिन्न डेस्टिनेसनबाट 7-8 वटा बाटोहरू आइपुग्छ र बागमती पुलमा गएर ठोकिन्छ अनि त्यहाँ चाहिँ ट्राफिक समस्या हुन्छ। अर्थात् यो चाहिँ बोटल नेकको रूपमा बसिया छ। अब यो क्षेत्रमा, यो सानो दूरीको क्षेत्रमा कमसेकम यो चाहिँ 1.4 किलोमिटर जति छ। यो दूरीमा चाहिँ एउटा फ्लाइओभर भयो भने, र अहिले मैले बुझेअनुसार काठमाडौँको थानकोटदेखि एयरपोर्टसम्म चाहिँ फ्लाइओभरको निम्ति डिटेल स्टडी भइसक्यो भन्ने कुरा मैले सुन्नमा आएको छ। र यो गएर त्यहाँ चाहिँ मर्ज हुन गएको अवस्थामा पाटनवासी ललितपुर महानगरपालिका बासिन्दालाई एयरपोर्ट जानुको निमित्त उसले चाहिँ त्यहाँबाट फ्लाइओभर लिएर ऊ एयरपोर्ट जान सक्छ र थानकोट जान सक्छ ऊ चाहिँ। र यहाँको जुन ट्राफिक व्यवस्थापन छ त्यसमा लगभग 50% कन्जेसन हट्छ भन्ने चाहिँ मेरो प्रारम्भिक अनुमान हो। हुन त यसमा चाहिँ डिटेल स्टडी गर्नु बाँकी नै छ, फिजिबिलिटी स्टडी गर्नु बाँकी नै छ, तर हामीले देखिआएको, नाङ्गो आँखाले देखिआएको समस्या चाहिँ यही हो। र यहाँ अब बाटो ठुलो गर्ने सम्भावना छैन, धेरै मान्छेको घर छन्, घर छ होइन, व्यक्ति विशेषको घरलाई चाहिँ मतलब बाटो ठुलो बनाउने भनेर भट्काउन मिल्दैन। त्यस अर्थमा फ्लाइओभरको विकल्प मलाई जहाँसम्म लाग्छ अर्को छैन।
हरिकृष्ण महर्जन व्यञ्जकारज्यू, तपाईँको चाहिँ के छ योजना? मलाई प्रष्ट रूपमा बुझिने भाषामा, नगरवासीले बुझिने शैलीमा तपाईँले भन्न सक्दिनुहुन्छ।
मेरो तीन किसिमका योजनाहरू छन्, एउटा अल्पकालीन, एउटा मध्यकालीन, एउटा दीर्घकालीन योजनाहरू छन्। अल्पकालीन योजनाले यहाँको ट्राफिक जामलाई न्यूनीकरण गर्ने, धुलो र हिलोको समस्यालाई समाधान गर्ने, धुवाको समस्यालाई समाधान गर्ने कामहरू गर्नेछौँ। मध्यकालीन योजना अन्तर्गत हामी खानेपानी र ढल निकासको समस्यालाई समाधान गर्छौँ। दीर्घकालीन योजना अन्तर्गत हामी यो नगरलाई स्मार्ट सिटीको रूपमा अगाडि बढाउनेछौँ, त्यो प्रयासमा हामी जानेछौँ। र अर्को कुरो, यहाँ ललितपुर महानगरपालिका भएर पनि एउटा सिटी हल छैन, धेरै अफसोसको विषय। त्यो सबभन्दा पहिले अब यो महानगरपालिकामा एउटा अत्याधुनिक सिटी हल बनाउन कोसिस गर्नेछौँ हामी। त्यसपछि अब अरू जस्तो मनोरेल म भन्दिनँ, मैले अन्त देखाइरहेको कुरो भन्दाखेरि गोदावरीदेखि बुढा नीलकण्ठ काठमाडौँसँग समन्वय गरेर गोदावरीदेखि बुढा नीलकण्ठसम्म र बुङ्गमतीदेखि बुढा नीलकण्ठसम्म हामी ट्राम चलाउँछौँ, इलेक्ट्रिक ट्राम चलाउने कोसिस गर्छौँ।
कहाँदेखि कहाँसम्म?
गोदावरीदेखि बुढा नीलकण्ठसम्म र बुङ्गमतीदेखि बुढा नीलकण्ठसम्म ट्राम चलाउने कोसिस गर्छौँ हामी।
गोदावरीदेखि बुढा नीलकण्ठसम्म।
अर्को कुरो वृद्ध विश्रामस्थल र बाल क्रीडास्थल बनाउनेछौँ। र अर्को कुरो यो जुन किसिमको तारहरू बाटोमा चाङचुङ भइरहेछ नि, अब धेरै दुर्गन्धी बनाउनु कोसिस,
पक्कै पनि यो सहरलाई दुर्गन्धित, यो सहरलाई अव्यवस्थित बनाउने भनेको बिजुलीका तार र विभिन्न किसिमका तारहरू छन् जसले सहरलाई नै कुरूप बनाएको छ।
त्यसलाई हामी कुरूप बनाएको छ, त्यसलाई हामी अन्डरग्राउन्ड गर्नेछौँ। र जहाँसम्म ट्राफिक जामको सवाल छ, यो ललितपुर समय काठमाडौँको समस्या हो। त्यहाँ
तर व्यवस्थापन गर्ने दायित्व चाहिँ ललितपुर महानगरपालिकाको पनि हो।
एकछिन म आउँदैछु त्यसमा। हामीले पुलचोकदेखि त्यहाँ थापाथलीसम्मको ट्राफिक जाम हेर्दाखेरि उतापट्टि थापाथलीमा जाम भएर यता जाम भएको, उतापट्टि सरर बगेको भएर यहाँ जाम हुँदैन थियो। र अर्को एउटा कुरो, अब हामी धेरै अगाडिदेखि एउटै पुलमा निर्भर छौँ। मान्छे यो जनसङ्ख्या कति बढिसक्यो, के के भइसक्यो, एउटा पुल, त्यो पुल बनाएको 21-22 साल बनाएको पुल हो, त्यो पुलमा निर्भर छौँ हामी। तल गोसीकालको एउटा पुल बनेको छ, त्यो चलेको छैन, त्यो चलाउनु पर्यो होइन। माथि एउटा प्रस्तुत गृहभन्दा माथि एउटा पुल बनाउनु पर्यो, त्यो पुल बन्यो भने ट्राफिक जाम कम हुन्छ, न फ्लाइओभर बनाएर त्यो हुने खालको होइन। त्यो एक्सेसहरू धेरै भयो भने जाम कम हुन्छ। अहिले तपाईँले याद गर्नुहोस्, त्यो जाम भनेको काठमाडौँको थापाथली गएर जाम भएको, यहाँको ललितपुरले जाम गरेको होइन। तर यहाँ पनि जाम हुने ठाउँहरू छन्, कहीँ कहीँ अब यो बाटो साँघुरो भएर अथवा चाहिँ ट्राफिक अनुशासन पालना नभएर जाम भएका ठाउँहरू छन्, त्यसलाई हामी म्यानेज गर्नेछौँ। यसरी मैले अल्पकालीन, दीर्घकालीन
यो चाहिँ तपाईँले यो काठमाडौँसँग जोडिएका अथवा ललितपुर र काठमाडौँ बिचमा यस कारणले जाम भइरहेछ, यस कारणले यो दुवै काठमाडौँ ललितपुर बिचको समस्या पनि भन्नुभयो, तर ललितपुरभित्र पनि यस्ता समस्या छन्, यस्ता क्षेत्र छन्। अहिले मैले भने दुर्गम हामी भन्छौँ रोल्पा, रुकुम, हुम्ला, जुम्ला, त्यस्ता क्षेत्रहरू पनि छन्, त्यस्ता बस्तीहरू पनि छन्, त्यस्ता वडाहरू पनि छन्, त्यस्ता जुन विकासको अभाव र दूर दराज नै खोज्न हामी धेरै पर जानु पर्दैन, ललितपुर गए पुग्छ भन्ने पनि उखान छ।
अहिले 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 हामी यहाँ यहाँ सुन्नुहोस्, अहिले हामी तपाईँहरूसँग आउनु नचाहेको कारण के हो? हामी त्यहाँ गएर आफ्नै आँखाले देखिरहेका छौँ। हामी घर दैलो गर्दाखेरि त्यो आफ्नै आँखाले देखिरहेका छौँ, कहाँ कहाँ कस्तो छ, ढलको अवस्था कस्तो छ, बाटोको अवस्था कस्तो छ, खानेपानीको अवस्था कस्तो छ, घरको अवस्था कस्तो छ, टेको ल्याएर घर परिरहेको छ।
भूकम्पले गर्दा, भूकम्पको प्रहारले अथवा भूकम्पको कारणले गर्दाखेरि अहिले तपाईँ यी धेरै पर जानु पर्दैन, हामी यही वरिपरि नै देख्न सक्छौँ।
त्यो होइन,
टेको लगाएर मानिसहरू त्राई त्राई भएर बाँचेको 2 वर्ष भइसक्यो। यसरी दैनिकी बिताउन बाध्य छन् मानिसहरू। तपाईँका मतदाताहरू भने पछाडि उनीहरूको पनि त, उनीहरूको लागि पनि तपाईँले सम्बोधन गर्न सक्ने खालका योजनाहरू ल्याउनु पर्यो।
मैले
तर यसभन्दा अगाडि तपाईँले के पहल गर्नुभयो? तपाईँ त अहिले मात्रै राजनीतिमा हुनुहुन्न, नेकपा एमालेको तपाईँ एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुभयो भनेर तपाईँको विगतको राजनीति पनि मानिसहरूले यतिखेर समीक्षा गर्छन्।
नेकपा एमाले भूकम्प जान साथै नेकपा एमालेको हाम्रो अध्यक्ष कमरेडले त्यहाँ
म धेरै जान्न, हरिकृष्ण व्यञ्जकारले ललितपुरवासीलाई के गर्यो भनेर मैले सोध्छु।
यहाँ सुन्नुहोस् न,
आज अरू विषय, अरूको टाउको दुखाइ म अरूसँगै सोध्छु, तर तपाईँसँग जोडेको सवाल म महानगरमै जोडिन्छु।
होइन, यहाँ मैले त्यसैमा आउनु, मैले त्यसैमा आउनु, समय खेर नफालौँ, त्यसैमा आउनु खोजेको म। हामीले यहाँ एउटा स्वयंसेवक दल बनाएर, स्वयंसेवक टिम बनाएर त्यस्तो किसिमको धराप परेका घरहरू, सयौँ घरहरू हामी भत्कायौँ, हजारौँ घरहरू भत्कायौँ, केही स्कुलहरूको भवनहरू त्यहाँ अस्थायी भवनहरू बनायौँ, धेरै कुराहरू गऱ्यौँ। गर्दा गर्दै पनि मैले यो जिल्ला देवी प्रकोपको बैठकमा धेरै पटक भनेको छु। त्यहाँ सिडिओ हुँदाखेरि, त्यहाँ एलडिओ हुँदाखेरि, यहाँ कार्यकर्ता हुँदाखेरि धेरै भनेको छु, यो कमसेकम यो टेको लागेको घरहरूलाई व्यवस्थापन गरौँ भनेर धेरै पटक भनेको छु मैले। अब हामी सत्तामा छैनौँ, हामीसँग केही पनि छैन, हामीले भन्ने मात्रै हो, होइन? हामीले देखाउने
यसभन्दा अगाडि तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओली सत्तामा हुनुहुन्थ्यो,
सत्तामा भएको बेलामा गरेको कामहरूको
त्यसपछि तपाईँले के पहल गर्नुभयो भन्ने सवाल फेरि यो निर्वाचन ताकाको यो मुखमा जोडिन्छ फेरि।
त्यही त मैले भने, हामीले यो महानगरपालिका अन्तर्गत आएका त्यो हरसिद्धिमा धेरै कामहरू गऱ्यौँ, त्यसमा धापाखेलमा धेरै कामहरू गऱ्यौँ, सुनाकोसीमा गऱ्यौँ, बुङ्गमतीमा गऱ्यौँ, खोकनामा गऱ्यौँ, धेरै कामहरू गरेका छौँ। हाम्रा हजारौँ कार्यकर्ताहरू गएर त्यहाँ काम गरेका छन्। त्यो त्यति नगरेको भए अहिलेसम्म समस्या जिउका त्यो हुन्थ्यो।
त तपाईँ वैशाख 31 गते खुल्ला आकाशमुनि बाँच्न बाध्य तपाईँका मतदाताहरू तपाईँलाई मतदान गर्न आउँदैछन्।
र
के मनले, के भावनाले, के उत्साहले तपाईँलाई भोट दिने? तपाईँहरू तिनैजनालाई सवाल हो, तपाईँहरू तिनैजनालाई दायित्व बोध हुनुपर्छ।
अब हामीले मलम मात्र लगाएका छौँ, हामीले अपरेसन गर्न सकेनौँ। त्यो उनीहरूको घाउलाई मलम मात्र लगाएका हौँ।
2 वर्षसम्म एउटा रोगको अपरेसन गर्न सक्ने तपाईँहरू कस्तो डाक्टरहरू?
नेकपा होइन, त्यो डाक्टर अरू नै छन्। हामी चाहिँ एकजना एउटा स्वास्थ्यकर्मी, सानो स्वास्थ्यकर्मी भएर मात्रै यो फर्स्ट एड लिएर गएको हो। डाक्टर अरू नै छन्, डाक्टर त्यहाँ सिंहदरबार बसिरहेका छन्। सिंहदरबार डाक्टरले गर्नुपर्ने काम डाक्टर बसिरहेका छन्।
उनीहरू त मेडिकल सञ्चालकै भइहाले, डाक्टर चाहिँ तपाईँहरू हो, किनकि मेयरको दाबी तपाईँहरू आज गर्दै हुनुहुन्छ।
हामी फर्स्ट एड लिएर बोकेर हिँड्ने स्वास्थ्यकर्मी मात्रै हो, हामी अरू केही होइन। अब त्यो एकछिन म पुरा गरिदिउँ।
दिनेशजी, तपाईँ के भन्दै खोज्दै हुनुहुन्छ?
म मतदाताहरूले के गर्न चाहन्छु भने त्यो बेलामा उहाँहरूको सहयोग गरेको एमाले हो। त्यो भएको हुनाले नेकपा एमालेप्रति उहाँहरूको सद्भाव रहन्छ, अब आस्था रहिरहेको छ।
एउटा कुरा के भन्दाखेरि योभन्दा
दिनेश, नेकपा माओवादीले चाहिँ के गर्यो, तपाईँले चाहिँ के गर्नु भएन, अथवा तपाईँको प्रयास चाहिँ कस्तो रह्यो?
होइन प्रयास भन्दाखेरि गभर्मेन्टले पनि यो प्रचण्डको नेतृत्व होइन, अझै प्रचण्डको नेतृत्वले चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ 8 लाख रुपियाँ दिउँ भन्दाखेरि त्यहाँ के के समस्या भयो त्यो दिन सकेन होइन।
अहिले तपाईँकै पार्टी अध्यक्ष सरकारमा हुनुहुन्छ, तपाईँलाई पनि आउँछ फेरि यो दोष।
अब त्यो हुन त अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, त्यसमा देउवा हुनुहुन्छ, अरू पार्टीहरू पनि छन् होइन। हामीले दिउँ भन्दाखेरि अब त्यहाँ मिलेन, नमिलेको कुरो अब कारण भनेको अरू पनि अब त्यहाँ बुझ्ने कुरा भइहाल्यो होइन। अब यसले यो कारणले गर्दाखेरि मिलेन भन्ने कुरा अब भनिरहनु परेन। 21औं शताब्दीका जनतालाई चाहिँ सबै कुरा बुझिहाल्छ, आँ गर्ने बित्तिकै यसले के बोल्न खोजेको भन्ने कुरा त बुझिहाल्छ होइन।
मैले अहिले भनिसकेँ, अब मानिसहरू मतदाताहरू झुक्काएर सुन्नेवाला छैन।
त्यस कारणले गर्दाखेरि अब हिजो अब भूकम्प
प्रश्न तपाईँले बोलेकाहरूलाई बुदा बुदा त शब्द शब्दको समीक्षा गरेर बसेका छन्।
अवश्य हो।
31 गते हिसाब ठ्याक्कै गर्दाखेरि त्यो मतको ठेगाना
त्यसो अब हिजो वास्तवमै तपाईँको हिजो भूकम्प जाँदाखेरि हाम्रो पार्टी कहाँ थियो भन्ने कुरा तपाईँहरूलाई प्रष्ट रूपमा थाहा छ होइन।
यी नेपालमै थियो,
त्यस नेपालमै थियो र सत्तामा थियो कि कहाँ थियो,
सत्तामा भए नभए पनि प्रतिपक्ष भए पनि दायित्व हुन्छ।
तैपनि हामीले प्रतिपक्षको भूमिका निभाउँदै हामीले सबैसँग सहकार्य गरेर हामी अगाडि बढ्यौँ।
होइन, यही ललितपुरको चाहिँ सवालमा पनि माओवादी पनि, काङ्ग्रेस पनि, एमाले पनि, सबै सबै पक्षहरू बसेर चाहिँ हामीले पार्टी यो पार्टी त्यो पार्टी नभनिकन, हुन त बिचमा धेरै खेलहरू भयो होइन। अब आउने राहत तपाईँको सरकारबाट आउने, ल फल्ना पार्टीले यसरी आइयो, अर्को पार्टीले यसरी ल्याइयो भन्ने कुरा प्रचारबाजी त भयो, तर के भन्दा चाहिँ हामी सबै पार्टीहरू मिलेर
तर के भन्दाखेरि दिनेश महर्जनले के गर्यो भन्ने चाहिँ सवाल उठ्छ।
त्यतिखेर सबै पार्टीहरू मिलेर चाहिँ यहाँको भूकम्प पीडितहरूको चाहिँ तपाईँको सवालमा हामीले चाहिँ सँगै बसेर काम गर्यो होइन। हामीले त्यति काम गर्नु पनि धेरै ठुलो कुरा हो। अहिले पनि धेरै समस्याहरू छन्, तर मलाई जहाँसम्म लाग्छ म निर्वाचित भएर आइसकेपछि प्रत्यक्ष रूपमा होइन यहाँ भूकम्प पीडित जो छ होइन, जसको घर पनि छैन कतिपयको होइन, जो भएको घर पनि तपाईँले भन्नुभयो त्यो लगाएर अहिले बस्नुपर्ने चाहिँ बाध्यात्मक परिस्थिति छ, त्यसलाई प्रत्यक्ष अनुभव हुने गरेर चाहिँ केही चाहिँ तपाईँको राहतको चाहिँ व्यवस्था चाहिँ गर्छौँ हामी।
तपाईँ यो मङ्गल बजारको बाटो भूकम्प पछाडि कति हिँड्नुभयो अनि देख्नु भएन, के गर्नुभयो?
धेरै हिँडेको छु म, देखेको छु। त्यही मैले भनिहालेँ, मेरो अब व्यक्तिगत रूपमा अब हामीले भन्नुपर्ने ठाउँमा
तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई गएर तपाईँले के भन्नुभयो अथवा तपाईँको पार्टी सरकारमा हुँदाखेरि के पहल गर्नुभयो? जनता त्यही सोध्छन्, त्यही सोधेका सवाल मैले तपाईँलाई जोडेको मात्रै हुँ।
ठिक हो, मैले भने हाम्रो पार्टीको नेतृत्वमा सरकारमा गइसकेपछि हामीले एकमुष्ट 8 लाख रुपियाँ दिउँ भनेर भन्यो, त्यो प्रस्ताव राखियो होइन। त्यसमा मूलत काङ्ग्रेसका मित्रहरूले मानेन त्यतिखेर होइन, एमालेका मित्रहरूले पनि मानेनन् है। त्यस कारणले गर्दाखेरि 3 लाखमा मात्रै मान्नुभयो उहाँहरू। हामीले एकै मुष्ट तपाईँको चाहिँ 8 लाख चाहिँ प्याकेजको रूपमा चाहिँ दिउँ भनेर भन्दाखेरि उहाँहरू मान्नु भएन होइन। किन भन्दाखेरि अहिले गठबन्धनको सरकार छ होइन, सरकार तपाईँ बहुमतको सरकार होइन, एउटै पार्टीको सरकार होइन होइन। हिजोदेखि तपाईँको चाहिँ के भन्छ अर्को पार्टीसँग नमिलिकन सरकार नबन्ने स्थिति होइन। सरकार तपाईँको चाहिँ के भन्दा चाहिँ एउटै पार्टीको मात्रै सरकार नहुँदाखेरिको जुन समस्या हामीले भोगिरहेका छौँ, भूकम्प पीडित जनताले पनि जो भोगिराख्नु भएको छ
यस्तो हुन्छ, गर्न सक्ने इच्छा अथवा गर्न इच्छा शक्ति भयो भने एउटा व्यक्ति नै पर्याप्त हुन्छ।
होइन, हामीले गरे त
अहिले हामी लोड सेडिङको कुरा यहाँ अहिले गर्न बाध्य हुनु परेको छैन, लोड सेडिङको अन्त्य गरेको छ एउटा व्यक्तिले र त्यो सँगसँगै अहिले कुनै बेला
एउटा व्यक्तिले भन्नु मिल्दैन, एउटा व्यक्तिले भन्नु मिल्दैन त्यस्तो।
एउटा प्रयास त प्रारम्भ गरेको हो।
ठिक हो त्यो।
क्याप्टेन हो।
त्यसकारण मैले तपाईँ उठाउनुभयो लालबाबु पण्डितको प्रयास पनि सकारात्मक रूपमा जनताले अपेक्षा र सम्मान गरेकै हुन्। व्यक्ति कुन पार्टीको कहाँ भन्दाखेरि पनि इच्छा शक्ति कति गर्यो उसले, मौकामा उसले कति जनताको भावना समेट्न जनताको पक्षमा लड्यो भन्ने सवाल चाहिँ यो चुनाव वैशाख 31 गते यस्तै स्थानीय तहको निर्वाचनमा हिसाब किताब गर्ने हो। हिसाब किताबमा तपाईँहरू कति तल कति माथि त्यो रेसियो देखाउँछ, त्यो निर्वाचनको मत परिणाम भनेको त्यही नै हो। चिरिबाबु महर्जनज्यू, तपाईँले त सवाल जोड्नै पर्यो। तपाईँ पनि कङ्ग्रेस यो देशको सबभन्दा ठुलो पार्टी, पुरानो पार्टी, सरकार अहिले व्यवस्थापिका संसद पनि ठुलो दल छ, सरकारमा पनि छ कङ्ग्रेस। तपाईँले चाहिँ के गर्नुभयो?
भूकम्पपछि
तपाईँलाई मतदान गर्न आउने मतदाताको मन खिन्न नहुने गरी भनिदिनु होला। मन दुखाएका छन्, हामीले धेरै रिपोर्टहरू बजाएका छौँ, धेरै पर होइन, यही वरिपरि तपाईँकै क्षेत्र घर वरिपरिका रिपोर्टहरू थुप्रै छन् हामीसँग।
हजुर हजुर, भूकम्पपछि हामीले गर्न सक्ने यावत सहयोगका हातहरू हामीले बढायौँ। हामीले खानेपानीको व्यापक रूपमा हामीले वितरण गऱ्यौँ। अब खाद्यान्न वस्तुहरू पनि हामीले व्यापक रूपमा वितरण गऱ्यौँ। त्यति मात्र होइन कि हामीले तत्काल रूपमै अब नेपाल सरकारले केही न केही गर्नुपर्छ भन्ने हिसाब किताबले हामीले एकातिर हामीले रिलिफ मेटेरियल्सको हामीले वितरण गर्दै गर्दा अर्कोतर्फ हामीले चाहिँ सरकारले अब केही न केही गर्नुपर्छ भन्ने किसिमको हामीले दबाब पनि सिर्जना गऱ्यौँ। र यो भनिरहँदाखेरिको अवस्थामा के कति भयो के कति भएन भन्ने सन्दर्भमा नभएको पक्षलाई लिएर अहिले यहाँले प्रश्न जोड्नुभयो। यो विषयमा हेर्नुहोस्, तपाईँले पुल्चोकदेखि मङ्गलबजारसम्मको पटक पटक बाटोमा चाहिँ अब टेको लगाएर घरहरू ठहराइरहेको विषयलाई नै तपाईँले इङ्गित गर्न खोज्नुभयो जस्तो मलाई लाग्यो। अब यो विषयमा चाहिँ कतिपयको चाहिँ अब त्यो घर पुनर्निर्माणको निमित्त समस्याहरू छन्। एक त फाइनेन्सियल प्रब्लम छ। अब नेपाल सरकारले 2% चाहिँ लोन दिने भन्यो, तर त्यो 2%को ब्याजको लोन लिनको निमित्त ब्याङ्कहरूले कुनै किसिमको कन्सेसन दिएको छैन। मात्र एउटा घोषणा गरेको छ नेपाल सरकारले, तर ब्याङ्कहरूले चाहिँ त्यसमा कम्प्रोमाइजिङ पोइन्ट्सहरू केही पनि राखेको छैन। अर्थात् लोन लिनको निमित्त उनीहरूले चाहिँ 8 फिटको बाटो चाहिन्छ, लोन लिने मान्छेको नाउँमा चाहिँ लालपूर्जा हुनुपर्छ भन्ने र लोन तिर्न सक्ने क्षमता हुनुपर्छ भन्ने किसिमको आधारभूत प्रश्नहरू जुन भूकम्प अगाडि थियो र त्यो प्रश्नहरूमा चाहिँ कुनै किसिमको ह्रस्व दीर्घ परिवर्तन नगरिकन ल लोन लिन आइज भन्ने किसिमको मतलब निम्तो दियो। तर त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो यो महानगरपालिकाको धेरै थोरै मान्छेले मात्रै त्यो लोनको उपयोग गर्न सक्यो र यस अर्थमा पनि
अब यो धेरै हामी आज एउटै विषयलाई लम्बे तम्बै गरेर छलफल नगरौँ। मैले अघि भने फोहोरको समस्या, हिलोको समस्या, धुलोको समस्या, ट्राफिकको समस्या, खानेपानीको समस्या, पार्कको समस्या, खुला क्षेत्रको अभाव, त्यो सँगसँगै यहाँ तपाईँहरूको समस्या भनेको सामुदायिक विद्यालयको संरक्षणको अभाव, भूकम्प पछाडि कुनै पनि विद्यालयहरू राम्रोसँग बन्न सकेका छैनन्, अस्तव्यस्त छन्, विद्यार्थीहरू खुल्ला आकाशमुनि पढ्न बाध्य छन् र त्यो सँगसँगै थुप्रै यहाँ प्रशासनिक कामहरू, मालपोतमा समस्या, यातायातमा समस्या, विद्युत प्राधिकरणमा जनताले पाउनुपर्ने त्यो न्यूनतम कर तिरेका छन्, त्यो सुविधा समेत पाएका छन्। अब महानगरपालिका, अहिलेको महानगरपालिका भनेको राज्यको समानान्तर सरकार र प्रधानमन्त्रीसम्मको हैसियत राख्छ उसले।
हजुर।
त्यसकारण अहिलेको यो शक्ति प्राप्त संस्थाको नेतृत्व गरी तपाईँहरू प्रयास गर्दै हुन्छ। त्यससँग चाहिँ कुनै बेला ललितपुरलाई हरियो सहर भनिन्थ्यो, अहिले उजाड सहर भन्दा फरक पर्दैन। तपाईँहरूसँग त्यो पनि चुनौती छ र त्यो सँगसँगै तपाईँहरूले जुन प्रशासनिक पारदर्शीका सवालहरू पनि मैले जोडेँ। बागमती तपाईँका जोडिन्छ जोडिँदैन? यो कुन कुन खोला जोडिन्छ ललितपुरमा?
जोड्छ, बागमती, मनोहरा,
मनोहरा
मनोहरा, त्यो करिडोर पनि तपाईँहरूले बनाउनु पर्छ होला, त्यस्तो दुर्गन्धित
नक्खु खोला छ।
नखु खोला छ, इन्द्र
नकु खोला छ।
कर्मनाथ खोला छ।
कर्मनाशा छ,
व्यञ्जकारज्यू, धेरै समस्या भने अब जवाफ दिन तपाईँलाई कति सजिलो हुन्छ, किनकि समस्यै समस्या छ, गरे केही छैन।
अब यो एकजना नगरवासीको हैसियतले हिसाबले हामी पनि दोषी होला, यो समस्या खडा भएकोमा
दोषी औँला होइन, दोषी हुनुहुन्छ, स्वीकार्नुहोस्।
दोषी होला। तर सत्तामा बसेर हामी नगरपालिकाको सत्तामा बसेर पनि काम नगरेको भए पुरै दोषी हामी हुन्थ्यौँ।
स्वीकार्नुपर्छ। जनताले भनेकै सवाल मैले जोडेको तपाईँलाई।
एकजना नागरिकको हैसियतले दोषको सहभागी हुन म तयार छु। हामीले व्यवस्थापन गरे पुग्छ, धेरै ठुल्ठुलो कामहरू गर्नु पर्दैन। यहाँका जनताहरूले धेरै ठुल्ठुला आश गरेका छैनन्। यहाँ भएको जुन समस्या हो त्यसलाई व्यवस्थापन गरेर समाधान गर्न सकिन्छ। जस्तै तपाईँले अघि भन्नुभयो, लोड सेडिङ कुरा गर्नुभयो, करिब 2 वर्ष अगाडिसम्म यहाँका जलस्रोतविदहरू, यहाँका यो ऊर्जाविदहरूले के भन्थे, 5-6 वर्षसम्म लोड सेडिङ अन्त्य हुँदैन भन्ने कुरा गर्थ्यो। हाम्रै पार्टीका अध्यक्ष प्रधानमन्त्री बेलामा उहाँले भन्नुभयो लोड सेडिङ 1 वर्षमा अन्त्य हुन्छ भन्नुभयो। सबैले हास्यास्पद रूपमा लिए त्यसलाई, तर गरे त सक्दो रहेछ, नसक्ने काम भन्नुभएको त होइन उहाँले, गरे त सक्यो नि। इनर्जी अडिटको कुराहरू होला, त्यहाँ मिलाउने सबै कुराहरू होला, सोलरको कुरा होला, के के गरेर त मिलाउन सकिँदो रहेछ नि, नसकिने कुरा होइन नि। त्यो बेलामा हास्यास्पद रूपमा अहिलेका वर्तमान सरकारका मन्त्रीहरूले पनि या यो कुरा हास्यास्पद कुरा हो, वाहियात कुरा हो भन्ने कुरा बोल्नुभयो। भनेपछि अहिले पनि यो जति समस्याहरू छन् त्यो समस्याहरू मलाई लाग्छ ठुलो समस्या होइन, हामी यसले व्यवस्थापन गरेर पनि सक्छौँ भन्ने जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले
व्यवस्थापन त गर्ने, यसरी गर्ने भनेर तपाईँसँग केही आइडिया, केही योजना त होला नि त, न त त्यत्रै। अब त हेर्नुहोस्, खाका बिनाको नेता जनताले पत्याउँदैनन्, खाका बिनाको नेता, क्षमता बिनाको नेता जनताले पत्याउँदैन, अर्को व्यक्ति खोजिहाल्छ।
तपाईँले खानेपानीको समस्या, खानेपानी नभएर मान्छेहरू तडपिरहेछ भन्नुभयो, त्यो कुनै ठुलो समस्या होइन। हामीले
यत्रो वर्षसम्म चाहिँ के गर्ने, यत्रो वर्षसम्म जनताले त्यो पाएको समस्या ठुलो होइन भनेर आज निर्वाचन मुखमा तपाईँले भन्दा पत्याउँदैनन्। फेरि हेर्नुहोस् त, तपाईँको धारा छ, पानी नआएको वर्ष दिन बितिसक्यो, वर्षौँ, वर्ष दिन होइन वर्षौँ बितिसक्यो।
वर्षौँ बित्यो।
अब मैले अघि नै भनिसकेँ एउटा कुरो, म पटक पटक मेयर भएको म व्यक्ति होइन,
तर पटक पटक ललितपुरमा बसेर राजनीति गरेको र उमेर पकाएको व्यक्ति चाहिँ हो।
राजनीति गरेको छु, उमेर पकाएको छु, धेरै भनेको पनि छु। यहाँका कर्मचारी तन्त्रलाई मिलाउन नसक्ने अवस्था छ। मैले अहिलेको वर्तमान माननीय चन्द्र महर्जन र म गएर खानेपानी संस्थानमा गएर के भनेको छ भने कहीँ कहीँ दिन दिनै पानी आउँछ, दिनभरि पानी आइरहन्छ, कहीँ कहीँ 7 दिनमा एकचोटि पानी आउँदैन, कहीँ 15 दिनमा एकचोटि पानी आउँदैन। त्यो के भएर भयो त्यो हामीलाई दिनुहोस्, त्यहाँ हामी जनतासँग कुरा गर्छौँ, त्यो पानी चाहिँ सबैले समान वितरण हुनुपर्छ भन्दाखेरि कर्मचारी त्यो लिस्ट दिएन।
हामी के गर्ने त्यो कथाहरू त्यो बेलामा उहाँ मान्ने हुनुहुन्थेन, म पनि थिएन। त्यसलाई एकछिन यहाँ सुन्नुहोस् न, यस्ता समय मैले समस्याहरू केही उदाहरण मात्रै दिन खोजेको।
काठमाडौँ म त
फोहोर मैलाको सवालमा लगन खेलमा 4 वर्ष अगाडि, 5-6 वर्ष अगाडिसम्म फोहोर मैला लगन खेलमा सधैँ फोहोर थुप्रो हुन्थ्यो। त्यहाँ कर्मचारीले फोहोर उठाऊ भन्दाखेरि सकिएन, जति उठाए पनि नसक्ने भन्ने कुरा गर्यो। मैले के भने बागमतीको बालुवा सकियो, सकिने कुरा हो। बागमती बालुवा धेरै उठाएपछि सकिहाल्छ नि, तपाईँले 4 सट्टामा 10 गर्नु सकिहाल्छ भन्ने कुरा गरेपछि अहिले सिद्ध्याएको छ। अहिले त्यो फोहोर लगन खेलमा फोहोर थुप्रिने कुरा सिद्ध्याएको छ। यो एक ठाउँमा त्यो बस त्यो चौबाटै पनि फोहोर थुप्रिन्थ्यो, त्यो सिद्ध्याएको छ। भनेपछि हामीले सक्दो प्रयास गरिरहेको हो। हामी बस जाँदाखेरि
यो ललितपुरभित्रै भएका ती विकट वडाहरूको लागि चाहिँ तपाईँले कस्तो समाधान गर्छ ल ए भन्नुहोस् त, कस्ता बाटोको समस्या
त्यसको लागि त मुख्य बाटो हो। त्यसको लागि हामी मुख्य बाटो हो, बाटो खोल्नुपर्छ। बाटो खोलेपछि त्यो समस्याहरू समाधान हुन्छ।
ती बाटो विस्तारको लागि तपाईँ कुन कुन ठाउँमा कस्तो कस्तो कुन कुन वडामा बाटो विस्तार गर्ने प्रयासमा हुनुहुन्छ?
सबभन्दा पहिले 44, 43, 44 लाखको जिएलडी छ, त्यो जिएलडी बाटो हामी खोल्छौँ। त्यो जिएलडी बाटो खोल्नुपर्छ।
त्यो चाहिँ कुन कुन क्षेत्रमा पर्छ?
त्यो नगरभरिको सबै ठाउँमा छ, यो जिएलडी बाटो सबै ठाउँमा छ। त्यो डाटा सायद नगर विकास प्राधिकरण, उपत्यका विकास प्राधिकरणसँग त्यो डाटा छ। मसँग त्यो डाटा अहिले सबै बोकेर आएको छैन। अब 4 मिटरको बाटो, 6 मिटरको बाटो, 8 मिटरको बाटो सबै कुराहरू छन्। त्यो बाटो खोलिसकेपछि धेरै समस्या समाधान हुन्छ। बाटो मुख्य कुरो बाटो हो। हामी बाटो खोलिसकेपछि त्यो समस्या समाधान हुन्छ। बाटो खोल्ने सवालमा मलाई लाग्छ
बाटो पनि पुग्नुभयो, पानी पनि पुग्नु पर्यो। अधिकांश ठाउँमा अझ ललितपुरका त यस्ता ठाउँहरू पनि छन् जहाँ बिजुलीका पोलहरू नपुगेका क्षेत्रहरू पनि छन्, त्यहाँ वडाहरू पनि छन्
बिजुलीको पोल नउठाएका, बिजुली बाटो बिचमा परेर बिजुलीको पोल नउठाएका ठाउँ पनि छन् नि, त्यस्तो ठाउँ पनि छन्।
नपुगेका। अनि मैले तपाईँलाई भन्नै पर्दैन, सबै तपाईँलाई थाहा छ। मैले चाहिँ तपाईँले कति स्वीकार्नुहुन्छ तपाईँहरूले भनेर मैले तपाईँलाई बोल्न मात्रै लगाउन खोजेको हुँ।
बरु मैले तपाईँले प्रश्न सोध्नुपर्ने यो यस्तो कुराहरूमा। यस्ता कुराहरू छन्। यो कुराहरू भनेको जबसम्म जनप्रतिनिधि भएर नगरपालिकामा मेयर भएर जाँदैन तबसम्म त्यो कुराहरू मुखले भन्दाखेरि उनीहरूले हुन्छ हुन्छ भन्छ। एउटा सन्दर्भ म तपाईँले एकछिन
तपाईँहरूकै पार्टीका सांसदहरू छन्, त्यो सांसदहरूले के गरे त्यसो भए?
मेरो पार्टीमा सांसद छन्, समानुपातिक सांसद छन्, हामी गएर डेलिगेसन गएर भनेको पनि हो, हुन्छ गर्छु भन्नुहुन्छ। एउटा सन्दर्भ म तपाईँलाई बताउँ, विगतको सानो सन्दर्भ। त्यो बिएनबी हस्पिटल अगाडि बाटो खोल्ने कुरा आयो। मैले नगरपालिका त्यहाँ यो बजेट निकास गरेर त्यहाँ सहयोग गरेँ, हामीले सहयोग गऱ्यौँ, मैले मात्र होइन, त्यहाँको सर्वदलीय समितिले। त्यो गरिसकेपछि त्यहाँ बिचमा पोलहरू बाटो बढिसकेपछि बिचमा पोलहरू पऱ्यो, पोलहरू बिचमा परेपछि अनि एकचोटि म प्राधिकरण गइरहेको थिएँ, विद्युत प्राधिकरण गइरहेको थिएँ लगन खेलमा। अनि त्यहाँ एकजना साथीहरू दाइ दाइ एकछिन आउनु भन्यो, के हो भनेको, माथि त्यहाँ कुरा भइरहेछ आउनुहोस् भन्यो। माथि गएँ, माथि गएपछि त्यो बिचको पोलहरू हटाउनलाई कति 1,33,000 रुपियाँ पैसा लाग्छ भनेर भन्यो। म प्रमाण दिन्छु, यहाँ सुन्नुहोस् न, 1,33,000 पैसा चाहिन्छ भन्यो।
त्यति गरेर पनि अत्यन्तै गाह्रो भयो।
अनि मैले भने त्यो बेलामा ऊर्जा मन्त्री, जलस्रोत मन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो। अनि मैले के भने जनताले पैसा हालेको छ, श्रम दिएको छ, अनि जग्गा छोडेको छ, त्यति बेला तपाईँले पैसा चाहिने भन्दाखेरि दाइ अब के गर्ने, अब हामीले डिजेल चाहिन्छ के चाहिन्छ भन्दाखेरि आफूले खर्च गर्ने डिजेल पैसा अफिसले खर्च गर्न सक्दैन भन्दाखेरि के भन्यो भने त्यसमा 32,000 चाहिँ पैसा चाहियो भन्यो। 1,33,000 32,000मा आयो। आएपछि मैले के भने त्यहाँ नगर भने एकछिन यहाँ सुन्नु नदेऊ भनेको थिएँ, उनले भइहाल्यो दाइ म हामी दिन्छु भनेर भन्नु थाल्यो।
त्यही हो।
त्यहाँको जनताहरू त कस्तो सोझा जनताहरू 1,33,000 32,000 आएपछि ऊ भइहाल्यो। मैले त जलस्रोत मन्त्री त्यो बेला विष्णु पौडेललाई भनेर सबै मिना गर्न लागेको थिएँ। अब हुन्छ हुन्छ हामी दिन्छौँ भनिसकेपछि त मैले भनेको कुरा यस्ता यस्ता
थुप्रै तपाईँसँग सवाल जवाब एकैछिन समय दिनुहुन्छ भन्ने अपेक्षा गर्छु। छोटो विश्रामपछि फेरि आउँछु म तपाईँसँग, थोरै समय लिन्छु म तपाईँहरूसँग।
विश्राम नगरौँ न तपाईँ,
हुन त तपाईँ अत्यन्तै धेरै हतार छ। म एक यहाँ मैले तपाईँहरूको सवाल जवाब म समय छुट्याएर सक्ने प्रयास गरेको थिएँ, तर अझै पनि उकुस मुकुस भयो मेरो थुप्रै प्रश्नहरू।
विश्राम नगरौँ होइन, बरु लगातार
एकैछिन धैर्य गरिदिनु होला।
ममा पनि उकुस मुकुसै छ, ममा पनि उकुस मुकुसै छ है भन्ने, तर समय दिएन क्या
तपाईँहरूलाई सुवर्ण अवसर पनि हो यो पक्कै पनि। तर तिनैजना चुनावका पहिलो तीन दलका मुख्य पात्रहरू नै यी भएको हुनाले तपाईँलाई त्यति गाह्रो पर्दैन आज, किनकि अर्को कतातिर जाला कि भन्ने चिन्ता परेको छ होला, त्यो पनि तपाईँलाई यही हुनुहुन्छ।
होइन, त्यो के चिन्ता छैन।
म छोटो विश्रामपछि आउनेछु, एकैछिन समय मैले मागेँ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। सन्दर्भमा हामी निर्वाचन महाअभियानमा छौँ र महाअभियानमा आज हामी ललितपुर महानगरपालिकाको निर्वाचनलाई जोडेर उम्मेद्वारहरूसँग केही उहाँहरूका कमी कमजोरीको अपरेसन गर्दैछौँ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ हामी निर्वाचन महाअभियानमा छौँ। 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ र जनतामा जनलहर र उत्साह थपिएको छ र यो उत्साह हेर्दा साँच्चै नै निर्वाचन नहुँदा मानिसहरूलाई अत्यन्तै धेरै पीडा भएको छ। हरेक क्षेत्रमा समस्या र हरेक क्षेत्र अस्तव्यस्त, कारण स्थानीय निकायमा जनप्रतिनिधि नहुँदाखेरि सुशासनदेखि लिएर भ्रष्टाचार, विकास निर्माणमा सुस्तता र त्यति मात्र होइन, हरेक क्षेत्रमा मानिसलाई प्रत्यक्ष असर स्थानीय तहमा आफ्नो जनप्रतिनिधि नहुँदाखेरि। आज हामी पक्कै पनि यिनी विषय सन्दर्भमा केन्द्रित भएर चारवटा महानगरपालिका मध्येको एउटा सुन्दर महानगरपालिका हामी भन्छौँ र जसलाई शान्त महानगरपालिका पनि भन्छौँ हामी, तर त्यसभित्र अशान्त पनि छ, धेरै अभावहरू पनि छ। ललितपुर महानगरपालिकाको समस्या, सम्भावना र ललितपुरलाई कसरी स्मार्ट सिटी बनाउन सकिन्छ, कसरी एउटा विश्वकै उदाहरणीय सिटी बनाउन सकिन्छ, महानगरपालिका बनाउन सकिन्छ भन्ने सवालमा आज हामी मेयरका तीनजना प्रतिस्पर्धी, जो यिनै तीनजना मध्येबाट एकजना व्यक्ति चुनिनुहुन्छ, तीन ठुला दलका तीन नेता पनि हुनुहुन्छ उहाँहरू। नेपाली कङ्ग्रेसका तर्फबाट ललितपुर महानगरपालिकाको मेयरका दावेदार चिरीबाबु महर्जन, त्यसैगरी नेकपा एमालेको तर्फबाट ललितपुर महानगरपालिकाका मेयरका दावेदार हरिकृष्ण व्यञ्जकार र त्यसैगरी नेकपा माओवादी केन्द्रको तर्फबाट ललितपुर महानगरपालिकाका मेयरका दावेदार दिनेश महर्जन हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
अब समस्या समस्या छ, मैले धेरै समस्या छ यहाँ। नगरलाई कुरूप बनाउने केबल, बिजुली, टेलिफोनको तारदेखि लिएर त्यो सँगसँगै इँटा भट्टाको समस्यादेखि लिएर रोजगारी, शिक्षा, स्वास्थ्य, रोजगारीको समस्या, हामीले ढल खानेपानीको बारेमा त धेरै छलफल गऱ्यौँ र त्यो सँगसँगै हरिसिद्धि, बुङमती, खोकना, सुनाकोटीलाई पर्यटकीय क्षेत्रको सम्भावना हुँदा हुँदै पनि ती क्षेत्र दुर्गम, दूरदराजको ती दूरदराजका ती जुन हामीले विकासमा अत्यन्तै धेरै पछाडि परेका जिल्लाहरू छन्, त्यसको झझल्को ललितपुरका यी तीन चारवटा वडाले दिन्छन् भनेर पनि भन्छन् मानिसहरू र यथार्थ र तथ्य पनि यही नै हो। मैले धेरै सवाल उठाएँ, तपाईँले विभिन्न सञ्चार माध्यममा दिएका प्रतिक्रियाहरू पनि मैले पढेँ। फ्लाइओभरदेखि तपाईँले चाहिँ फ्री वाइफाई जोनसम्म बनाउने, सडक ध्वनिदेखि लिएर तपाईँहरूले स्वास्थ्य सेवाकोदेखि लिएर वृद्ध, बालक, युवा पुस्ता सबैलाई समेट्ने कार्यक्रम पनि, महत्त्वाकांक्षी कार्यक्रम पनि घोषणा गर्नुभएको छ। म चिरीबाबु महर्जनबाटै प्रारम्भ गर्छु। तपाईँको मैले भर्खरै एउटा दैनिक पत्रिकामा तपाईँले दिएको केही टिप्पणी पनि पढेँ भने पछाडि अब म तपाईँलाई एउटा सवाल उठाउँछु। तपाईँले विकट मध्येका मैले केही वडाहरूको पनि कुरा उठाउनुपर्छ जो ललितपुर विकसित मात्रै छैन, अविकसित पनि छ। हरिसिद्धि, बुङमती, खोकना, सुनाकोटीका जनताको समस्या जुन छ, जहाँ सडक पुगेको छैन, जहाँ खानेपानी छैन, जहाँ ढल छैन, जहाँ अहिले जथाभावी यो प्लटिङको समस्या छ, त्यसको व्यवस्थापनको लागि तपाईँको पहल के हुन्छ, तपाईँको योजना के छ?
तपाईँले भर्खर उल्लेख गर्नुभएका ठाउँहरू यो चाहिँ साँच्चै भन्ने हो भनेदेखि पूर्ववत रूपमा केही वर्ष अगाडि तिनीहरू चाहिँ गाविस थिए र 2-3 वर्ष अघि तिनीहरू चाहिँ नगरपालिकामा पदोन्नति भयो र अब एकैचोटि डबल प्रमोसन पाएर महानगरपालिका हुन गयो। र
क्षेत्रले प्रमोसन पाए, जनताको जीवन स्तरमा चाहिँ प्रगति होइन, उन्नति होइन, उनीहरूले झन् दुःख पाउने सम्भावना बढ्दैछ।
त्यो चाहिँ निश्चित रूपमा हो, तर कुनै पनि कुराको घोषणा गर्दाखेरि त्यसको जुन क्राइटेरिया हुन्छ त्यो क्राइटेरियालाई चाहिँ नजरअन्दाज गरेर घोषणा गरेको अवस्था थियो। त्यसले गर्दाखेरि अब त्यहाँका पूर्वाधारहरू यथास्थितिमै छन्, पूर्वाधारमा कुनै आमूल परिवर्तन भएको छैन,
मानिसहरूको दैनिकी पनि उस्तै छ, तर महानगरपालिकाभित्र वडाहरू यी क्षेत्रहरू परिसके।
दैनिकी पनि उस्तै छन्। तर महानगरपालिकामा चाहिँ हजुर हिजो म खोकनामा चाहिँ यो घर दैलो कार्यक्रम गरेर आएको थिएँ। समय अभावले गर्दाखेरि राति पर्यो र त्यो अवस्थामा चाहिँ त्यहाँ घर दैलो कार्यक्रम गरेर घर फर्क्दाखेरि त कालो जुत्ता सेतो भइरहेको थियो, हिलम्मे थियो।
भन्नुको मतलब के त भन्दाखेरि महानगरपालिका भयो तर पूर्वाधारहरूमा चाहिँ खासै फरक चाहिँ देखिएको छैन र हिजोको गाविसको अवस्थाको जुन अवस्था छ त्यही अवस्था चाहिँ अहिले पनि उस्तै छ।
खेतमा रोपाइँ गर्न पर्ने थियो, तपाईँले देख्नुभयो सडकमै रोपाइँ गर्दा पनि फरक नपर्ने अवस्था रहेछ है।
खानेपानी त्यसो त नभनौँ, त्यो खाल्डोखुल्ली हामीले देखेनौँ, अँध्यारो थियो, खाल्डोखुल्ली देखेनौँ।
तर हामीसँग धेरै दृश्यहरू छन् ती ठाउँहरूमा सडक पिच भएन भनेर त्यहाँका स्थानीयवासीले सडकमै रोपाइँ गरेका, विरोध गरेका घटना हामीसँग थुप्रै छन् त्यस्ता समाचारहरू।
तर मैले भनेको तर तपाईँले भर्खर नाउँ लिनुभएको स्थानहरूमा चाहिँ त्यस्तो किसिमको छैन। तपाईँले
पक्की सडक छ, म पनि पुगेको छु फेरि।
होइन, पक्की सडक छ भनेर म क्लेम गर्दिनँ, तर सडकको कन्डिसन चाहिँ राम्रो छैन, तर धानै रोपेको चाहिँ छैन है। र मैले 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 तपाईँलाई स्पष्ट भन्न खोजेको चाहिँ यी ठाउँहरूमा पानीको समस्या छ।
तपाईँले थाहा नपाउनु भएको होला।
अब मेलम्चीको पानी काठमाडौँमा आइसकेपछि निश्चित रूपमा त्यहाँको जुन स्थानीय मुहानहरू छन् त्यहाँको पानी त्यहीँकै प्रयोजनको निमित्त प्रयोग गर्दाखेरि त्यो समस्या दूर हुन्छ कि भन्ने चाहिँ मेरो अन्दाज छ। र मैले चाहिँ त्यहाँ सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न एकछिन एकछिन
मैले तपाईँलाई सोधेको यी ठाउँको ढल, खानेपानी र सडकको समस्या हल गर्न तपाईँसँग के छ योजना?
त्यही त सुन्नुहोस् न, पानीको सन्दर्भमा मैले कुरा गरिरहेको छु। तपाईँले कुरा उठाउनुभएका सबै पूर्वाधारहरू चाहिँ एकैचोटि त्यसलाई चाहिँ सम्बोधन गर्न त कोही माइका लालले पनि सक्दैन, हेर्नुहोस्। तर पानीको सन्दर्भमा मैले तपाईँलाई भन्नै खोजेको कुरा के छ भने मेलम्चीको पानी आइसक्यो,
तपाईँको दायाँ बायाँ बसेका मेयरहरूले सक्छु भनेर खाका अथवा त्यो किसिमको ल्यागत प्रस्तुत गर्नुभयो भने त्यसपछि तपाईँलाई त फेरि वैशाख 31 गते समस्या पर्ला नि फेरि।
मलाई जहाँसम्म लाग्छ समस्या पर्दैन, त्यस्तो खोक्रो आश्वासन बाँधेर काम चाहिँ बन्दैन।
हरिकृष्ण महर्जनज्यू।
तर सुन्नुहोस् न, मैले मेरो प्रश्न त एउटा चाहिँ टुङ्ग्याउन दिनुहोस् न। मैले भन्न खोजेको चाहिँ के छ भने मेलम्चीको पानी आइसकेपछिको अवस्थामा कथम कदाचित त्यो ती तपाईँले नाउँ लिनुभएको खोकना, बुङ्गमती आदि इत्यादि ठाउँहरूमा पानीको समस्या पर्यो भने निश्चित रूपले म त्यहाँ चाहिँ डिप ट्युबवेल खनेर, डिप ट्युबवेल भनेको लगभग 270-80 मिटर खन्नुपर्छ। त्यो खनेर निस्किने पाइप पानी चाहिँ एक सेकेन्डमा लगभग 6 लिटर पानी निस्किन्छ। त्यो ठाउँ हेरिकन फरक पर्छ। भनेपछि एक मिनटमा 360 लिटर चाहिँ त्यहाँबाट पानी उत्पादन हुन्छ। त्यो पानीलाई चाहिँ पूर्वाधारको रूपमा त्यसको पानीको चाहिँ पहिला हामी सिस्टम बसाल्छौँ, त्यसको पूर्वाधार तयार गर्छौँ र त्यो निस्केको पानीले चाहिँ त्यो क्षेत्रमा व्यापक रूपमा हामी पानी वितरण गरेर
जमिनमुनिको पानी सकिएपछि त फेरि अर्को समस्या, यो त वैकल्पिक समस्या भयो। मैले खोजेको दीर्घकालीन समस्या हल गर्नको लागि तपाईँको सोच के छ, योजना के छ भन्न खोजेको मैले।
दीर्घकालीन समस्या हल गर्नको निमित्त त्यो दीर्घकाल अवस्थासम्ममा पनि कथम कदाचित त्यो समस्या हल नभएको अवस्थामा, नहुने देखिएको अवस्थामा हामी यो सम्भाव्यतालाई हामी चाहिँ लागू गर्ने प्रयास गर्छौँ।
हरिकृष्ण व्यञ्जकारज्यू, तपाईँको यो मैले थुप्रै क्षेत्रको उल्लेख गरेँ। यी तपाईँहरू चाहिँ अहिले सुगम ठाउँमै बस्नुहुन्छ, तपाईँहरू सहरभित्रै बस्नुहुन्छ, तर तपाईँहरूले प्रतिनिधित्व गर्ने ठाउँ चाहिँ अत्यन्तै विकट छ। ती क्षेत्रको सम्बोधनको लागि मैले यो हरिसिद्धि, बुङमती, खोकना, सुनाकोटी, हाम्रो दिनेश महर्जनज्यूले चाहिँ ती क्षेत्रलाई म पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना बनाएको छु भनेर दिनुभएको छ तपाईँले प्रतिक्रिया। तपाईँको चाहिँ के छ? यी ठाउँको हामीले आज छलफल गरेनौँ भने महानगरपालिकाको विषयमा छलफल गर्दाखेरि अलि हामी त्यति सार्थक हुँदैनौँ, किनकि विकास मात्र होइन, यो महानगरपालिकाभित्र यस्ता ठाउँ पनि छन्, त्यो पनि जनताले त्यहाँका मतदाता पनि तपाईँका मतदाता हुन्।
यो टेलिभिजन सायद सबैले हेरिरहनु भयो होला। यसपछि पनि यो सार्वजनिक सञ्जालमा राखेर अरूले पनि हेर्नुहुन्छ होला। म अहिले जुन ठाउँमा बसेको छु त्यो ठाउँमा म राति नगर त्यो बेलाको नगर पञ्चायतको वडाध्यक्ष भएको बेलामा जुत्ता फुकालेर हिँड्नु पर्थ्यो घर पुग्नको लागि। अहिले उहाँले जुन कुरा भन्नुभयो त्यही अवस्थामा त्यो ठाउँ थियो। तर हाम्रो प्रयासले त्यो ठाउँ अहिले त्यस्तो हिलो नहुने ठाउँ, पिच गरेको, कहीँ पिच पगाल्ने, पिच बगाउने ठाउँमा ढलान गरेको अवस्था छ। त्यो भनेको गर्न सकिने कुरा मैले अघि नै भने सन्दर्भ कोट्याएको थिएँ, हामीले इच्छा शक्ति हो भने गर्न सकिन्छ भन्ने कुराहरू हो। मैले अघि नै भने ती ठाउँहरूमा हामीले बाटो लग्यौँ भने बाटोले धेरै कुराहरूलाई सहज पुर्याउँछ। एउटा दुधको बोक्ने गाडी पनि च्यासलमा नआउने अवस्था थियो।
अहिले दुधको गाडी त त्यहाँ च्याथलमा दिनको 10वटा ओहोरदोहोर गर्छन्, त्यो अवस्था त आयो। त्यही भएर मैले के भनेको छु, सबभन्दा पहिले हामी बाटो पुर्याउँछौँ त्यो ठाउँहरूमा।
ती क्षेत्रमा शैक्षिक केन्द्रहरू अथवा विद्यालय, स्कुल, कलेजहरू पनि त्यति राम्रो छैन। ती क्षेत्रहरूमा स्वास्थ्य केन्द्रहरू पनि राम्रो छैन। यहाँ म हेर्दैछु थुप्रै समस्या बोकेर बसेका छन् ती वडाहरू
अहिले महानगरपालिकासँग स्वास्थ्य अस्पताल खोल्ने अधिकार छ, अनि विश्वविद्यालय खोल्ने अधिकार छ, इन्जिनियरिङ भनौँ अरू विभिन्न भोकेसनल भनौँ त्यो खोल्ने अधिकार छ।
छ।
त्यही अनुसार त्यो अधिकार प्रयोग गरेर जनताहरूको सहयोग लिएर त्यो ठाउँमा हामी शिक्षाको सवालमा एउटा राम्रो काम गर्नेछौँ, ऐतिहासिक काम गर्नेछौँ। त्यसपछि स्वास्थ्यको सवालमा पनि त्यस्तै काम गर्नेछौँ। अहिले स्वास्थ्य केन्द्रहरू छन् नि, गाविस, पहिलेको गाविस अहिले वडाको हिसाबले स्वास्थ्य केन्द्र छन्।
यी क्षेत्रहरू भूकम्प प्रभावित क्षेत्र पनि हुन्,
अवश्य भूकम्प क्षेत्र त यो सबै महानगरपालिका सबै हो,
अलिक बढी प्रताडित भएका क्षेत्र पनि हुन् यिनीहरू।
होइन, महानगरभरि पनि भूकम्प क्षेत्र हो। यो भनेको यो 14वटा जिल्ला त भूकम्प क्षेत्रै हो नि, होइन?
पक्कै पनि।
त धेरै बिग्रेको ठाउँ हो नि। अब ती ठाउँहरूमा मैले अघि नै भनिसकेँ, भूकम्पलाई हामीले काम गऱ्यौँ। त्यो बेला हामीसँग डाक्टर थिएन,
फेरि पनि मैले पक्कै नै
फर्स्ट एड लिएर गएर मलम मात्र लगाउने काम गरिदिउँ, जसले गर्दाखेरि उनीहरू यसो उठ्न सक्यो, उनीहरूले अलि अगाडि हिँड्न सक्यो। त्यस्तो कामहरू हामीले गरेका थियौँ। र अहिले हामीलाई त्यो अवसर आयो भने त्यो अवसरमा हामीले त्यो अपरेसन गर्ने जे जे गर्नुपर्ने हो हामी गरेर त्यो घाउ पुरा निको गर्नेछौँ। म प्रतिबद्धता जारी गर्न चाहन्छु। यो भूकम्पको समस्या भनेको 2 वर्षमा अहिले जुन यो टेको सेको छ के छ, 2 वर्षमा त्यो समाधान गर्छौँ।
पक्कै पनि ललितपुर महानगरपालिकालाई अवैध इट्टा भट्टाको भण्डारण
म सपना बाँध्ने मान्छे होइन, म गरेर देखाउने मान्छे हो।
दिनेशज्यू, तपाईँ म आउँछु तपाईँसँग, यो उठिहाल्छ किनकि यो अवैध इट्टा भट्टा भन्ने बित्तिकै ललितपुरलाई सम्बोधन गर्छ यो उपत्यकाले।
इँटा भट्टाको सवालमा कुरा गरिहाल्नु भयो। अहिले इँटा भट्टाको सवालमा अहिले एउटा कानुन आइसकेको छ। त्यो कानुनले के भन्छ भने
त्यसमा फेरि आर्थिक चलखेल पनि हुन्छ इट्टा भट्टा त्यसमा।
नगरपालिकामा नगरपालिका क्षेत्रमा इँटा भट्टा राख्न पाइँदैन भन्ने कुरा आइसकेको छ। भनेपछि ती कानुनले टेकेर हामी इँटा भट्टालाई त्यहाँबाट विस्थापित गर्ने, अन्त ठाउँमा सार्ने, इँटा नबगिने काम बन्दैन, त्यो इँटा भट्टालाई अन्त सार्ने काम हामी गर्छौँ।
हटाउनुहुन्छ। यहाँ थुप्रै प्रतिक्रिया छ। धापा खेलमा सिमसार क्षेत्र छ, त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ भन्ने तपाईँलाई प्रश्न आइरहेछ।
सिमसार क्षेत्रले त्यसको व्यवस्थापन हामी गर्छौँ, त्यसलाई संरक्षित गर्छौँ। सिमसार क्षेत्रबाट जुन हामीले फाइदा लिने हो त्यो फाइदा हामी लिन्छौँ। जहाँ जसरी फाइदा लिनु पर्यो हामी फाइदा लिन्छौँ। जस्तै कि कुनै ठाउँमा हामीले अब एउटा सरकारले पनि नीति ल्याउन खोजिरहेको छ, हामीले हाम्रो पार्टीका नेताहरूले पनि त्यो ल्याएर छन्। जहाँ जुन उत्पादनको सम्भावना छ त्यो उत्पादनको लागि जोड दिने भनेपछि सिमसार क्षेत्रमा त्यही अनुसार हामी जोड गर्छौँ।
पक्कै पनि ललितपुर भनेपछि खेतीयोग्य जमिनको लागि उर्वर क्षेत्र पनि हो र त्यहाँ अझै पनि किसानहरूको बाहुल्यता थुप्रै छ। त्यहाँबाट उत्पादन भएका तरकारी अझै पनि हामीले उपयोग गरिरहेका छौँ। ती कृषकहरूको पनि तपाईँहरूले भविष्य सुनिश्चित गर्ने योजना बनाउनु भएको छ भन्ने हाम्रो दर्शकको, ललितपुरवासीको अपेक्षा छ।
म 47 सालदेखि अखिल नेपाल किसान सङ्घको नगर कमिटीको अध्यक्ष भएँ, जिल्ला कमिटीको सदस्य भएर किसान सङ्घमा काम गरेको व्यक्ति हुँ। त्यो हुनाले किसानहरूलाई कसरी व्यावसायिकरण गर्ने, आधुनिकीकरण गर्ने भन्ने सवालमा हामी हाम्रो पार्टीसँग योजना छ, हामीसँग पनि योजनाहरू छन्, त्यो अनुसार काम गरेका छौँ। तर एउटा कुरा सरकारले के ल्याउनु पर्यो भने ल्यान्ड युज पोलिसी ल्याउनु पर्यो। त्यो नल्याएपछि अब जसले पनि जहाँ पनि घर बनाउने, जसले पनि जहाँ पनि अब खेती गर्ने खालको कुराहरू भएका छन्, जसले जहाँ पनि उद्योग खोल्ने कामहरू भइरहेछन्, त्यसो नगरिकन ल्यान्ड युज पोलिसी सरकारले ल्यायो भने त्यो अनुसार चाहिँ त्यसको लागि हामी दबाब दिन्छौँ। सरकारलाई ल्यान्ड युज पोलिसी ल्याऊ, भू उपयोग नीति ल्याऊ भनेर दबाब दिन्छौँ।
पक्कै पनि म दिनेशज्यू जान्छु, यही सवाल तपाईँलाई पनि उठाउँछु। यिनी ठाउँका, यिनी हरिसिद्धि, बुङमती, खोकना, सुनाकोटीका ती पीडित तपाईँ नगरवासीका समस्याको हल गर्न तपाईँले के गर्नुहुन्छ? तपाईँले त पर्यटकीय क्षेत्र बनाउने योजना बनाएको छु भन्नुभएको छ। त्यो सँगसँगै त्यहाँको विकास विस्तार, त्यहाँको शिक्षा, स्वास्थ्य, रोजगारीका लागि र त्यहाँको उत्पादनलाई यहाँ सहरसम्म ल्याउनको लागि तपाईँको प्रयास के हुन्छ? र त्यो सँगसँगै इट्टा भट्टाको समस्या अहिले आइरहेछ, त्यसको व्यवस्थापन र अवैध रोडा ढुङ्गाको पनि नक्कु खोलाको पनि चर्चा बेला बेला आउँछ, यो पनि तपाईँले कस्तो योजना बनाउनु भएको छ यसलाई व्यवस्थित गर्नको लागि?
पहिलो कुरा त
यो सबै सवालहरू अहिले ललितपुरवासीहरूले तपाईँलाई राखिरहनु भएको छ, थुप्रै फोनहरू हामीलाई आइरहेछ।
पहिलो कुरा त अब यहाँले उठाउनु भएको विषय, उहाँले चाहिँ राख्नुभएका विषयहरूमै म के दिन चाहन्छु। तपाईँको चाहिँ अहिले तपाईँको यो चाबुगाउँको दोबाटो सात बाटोदेखि तपाईँको चाहिँ सुनाखुरी जाने बिचमा अहिले यो तपाईँको चाहिँ बाटो असाध्यै तपाईँको चाहिँ हिँड्नै नहुने अवस्था छ है। पहिलो प्राथमिकता त्यो राख्ने छु। धापेखेलको तपाईँको चाहिँ यो तपाईँको चाहिँ के अरे चाहिँ यो सुमेरु हस्पिटल अगाडिको बाटो जहिले पनि तपाईँ हिलाम्मे हुने होइन, त्यो समस्याको रूपमा मैले लिएको छु होइन। त्यसपछि तपाईँको चाहिँ उहीँ चाहिँ तपाईँको हर्सिद्धिको होइन, जतिखेर पनि तपाईँको चाहिँ के भन्छ बाटोको समस्या छ, जहिले पनि खाल्टो खुल्टो हुने होइन, हिँड्नै नहुने अवस्था छ होइन। लगायतका तपाईँको चाहिँ यता तपाईँको चाहिँ के भन्छ चाहिँ अहिले तपाईँ हामी खोकनामा जाँदाखेरि पनि हामी देख्छौँ, खोकना पनि असाध्यै बाटो बिग्रिएको छ। मलाई जहाँसम्म लाग्छ म निर्वाचित भइसकेपछि म
खोकना भन्ने बित्तिकै त एउटा ऐतिहासिक ठाउँ हो त्यो, जहाँ अझै पनि हामी त्यहाँ तेल उत्पादन हुन्छ, हामी समाचार बनाउन त्यहाँ पुग्छौँ, ऐतिहासिक ठाउँ भनेर। तपाईँले कति सम्झिनु भएको छ ऐतिहासिक भनेर?
ऐतिहासिक ठाउँ हो, तेल हो, त्यहाँ तोरीको खेती हुन्छ खोकनामा, त्यसलाई चाहिँ त्यही रूपमा हामीले डेभलप गर्नुपर्छ होइन, त्यही रूपमा हामीले विकास गर्नुपर्छ भन्ने लाग्छ मलाई खोकनाको हकमा चाहिँ होइन। यो चाहिँ नेपाल अधिराज्यभरि प्रसिद्ध ठाउँ हो तेलको लागि, के अरे तोरीको लागि, र त्यही रूपमा त्यसलाई चाहिँ त्यहाँ विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ
विकासको तपाईँसँग योजना के छ त्यो मागे मैले हो।
होइन।
आज विकास त सबै देशै मेचीदेखि महाकालीसम्म गर्नुपर्छ, तर ती ठाउँमा काठमाडौँ ललितपुर महानगरपालिकाको ती विकट ठाउँको लागि चाहिँ ठ्याक्कै विकासको खाका के छ भनेर मैले खोजेको हो।
होइन, मैले ठ्याक्कै मैले भन्नु खोजेँ जस्तो कि अहिले बाटो अहिले जहाँ जहाँ जुन जुन ठाउँमा बाटो पुग्यो,
अहिले जनताले यो जनताले सोलो डोलो ढोलमुटर कुरा होइन, प्रष्ट सुन्न चाहन्छन्, मेरो उम्मेदवारले के भन्दैछ भनेर अत्यन्तै चासो राखेर सुनिरहेका छन्।
जहाँ जहाँ बाटो गएको छैन, जहाँ जहाँ बाटो पुगेको छैन ती ती ठाउँमा बाटो पुर्याउने हो। जहाँ बाटो गएको छ त्यहाँ 6 महिनाभित्र पिच गर्ने हो, 6 महिनाभित्र पिच गर्ने हो।
6 महिनाभित्र
सकिन्छ कि नसकिने?
सकिन्छ होइन त?
सकिन्छ होइन।
अनि
जहाँ बाटो गएको छ त्यहाँ 6 महिनाभित्र पिच गर्ने होइन, जहाँ बाटो पुगेको छैन त्यहाँ बाटो चाहिँ पुर्याउने पहिलो लक्ष्य।
जहाँ बाटो पुगेको छैन 6 महिनाभित्र बाटो बनाइसक्ने, पुर्याउने, बिजुली बत्ती पानी।
दोस्रो लक्ष्य मैले सुरुमा पनि भने तपाईँका यो चाहिँ च्यानल मार्फत तपाईँको चाहिँ किनभने चाहिँ पानीका स्रोत चाहिँ यही जिल्लामा छन् जो खेर गइरहेको छ होइन। तपाईँ चागुमा जाने हो भने यत्र पानीहरू त्यतिकै खेर गइरहेको छ होइन, जताततै तपाईँको पानी खेर गइरहेको छ। त्यसलाई ठिक ढङ्गबाट तपाईँको पहिचान गर्ने कुराहरू व्यवस्थापन गरेर तपाईँको चाहिँ जनताको घरसम्म पुर्याउने चुनौती हो। त्यो म चाहिँ तपाईँको के भन्दा चाहिँ 6 देखि 1 वर्षको बिचमा, 1 वर्षको बिचमा, 6 महिनादेखि 1 वर्षको बिचमा तपाईँको चाहिँ जनताको घरसम्म पुर्याउँछु होइन।
6 देखि 1 वर्षको बिचमा।
जहाँ पक्का आश्वासन है, आश्वासन होइन, हामी अर्को पटक पनि निर्वाचित हुनुपर्छ नि त, भोट माग्न जानुपर्छ नि, के भनेर जाने?
पक्का हो? आश्वासन मात्रै होइन होला नि।
अहिले आश्वासन दिने होइन, अनि काम नहुने, काम नगर्ने भएपछि होइन अर्को पटक त भोट माग्न जाँदाखेरि हाम्रो गालामा चाहिँ हानिदिन्छ होइन। त्यस कारणले गर्दाखेरि हामी एकदम गम्भीरतापूर्वक के भन्दा चाहिँ नि 5 वर्षभित्र मलाई जहाँसम्म लाग्छ हामीले गर्न सक्ने धेरै कामहरू छन्। मैले अघि सुरुमा पनि भने टुरिज्म बन्न सक्ने सम्भावनाहरू होइन, पर्यटकीय तपाईँको चाहिँ स्थल बन्न सक्ने सम्भावनाहरू प्रशस्त रूपमा भएको कारणले मेन त हामीले चाहिँ मङ्गल बजारलाई बनाउनुपर्छ होइन। मङ्गल बजारलाई यस्तो ठाउँ बनाउनुपर्छ कि देशकै एउटा चाहिँ नमुनाको रूपमा चाहिँ हामीले त्यसलाई डेभलप गर्नुपर्छ होइन।
ऐतिहासिक ठाउँ पनि हो मङ्गल बजार, कला संस्कृति र पर्यटनको अति सम्भावना भएको क्षेत्र पनि हो।
संस्कृति, कला संस्कृतिका पर्यटनका हिसाबले सबै हिसाबले चाहिँ देशै एउटा नमुनाको रूपमा हामीलाई चाहिँ त्यसलाई चाहिँ विकास गर्न जरुरी छ, गर्न सकिन्छ भन्ने लाग्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब धेरै चिजहरू छन् यहाँ, धेरै चिजहरू छन् होइन।
छन्, धेरै चिज छन्। मैले फेरि उठाएँ तपाईँलाई यो इँटा भट्टा, अवैध इँटा भट्टाको रोडा ढुङ्गा उद्योगको जुन अहिले छ, त्यसै गरी कर्मनासा नदी तपाईँलाई थाहा छ कि छैन मलाई थाहा
अब अवैध इँटा भट्टा भयो, अब रोडा ढुङ्गा उद्योग चाहिँ छैन त्यहाँ ढुङ्गा
कर्मनाश
छ, त्यो लोप हुने अवस्थामा छ, त्यसको उद्धार पनि गर्नुपर्छ पर्छ होला नि। अब धेरै यी नदी नालाहरू फोहोर अथवा ढलमा परिणत भइसकेका अवस्था छन्।
जो अवैध रूपमा ठिक हो, ठिक
त्यसको लागि तपाईँ मैले यही सोधेँ, अब तपाईँ के गर्नुहुन्छ अब?
होइन, जो अवैध रूपमा चलेको छ त्यसलाई हामी कन्ट्रोल गर्छौँ होइन, जो अवैध रूपमा चलेको छ त्यसलाई हामी कन्ट्रोल गर्छौँ होइन, जो नियममा छ त्यसको हामी अध्ययन गर्छौँ होइन। सकभर तपाईँको चाहिँ के भने चाहिँ नि महानगरपालिकालाई धुवारहित, धुलोरहित
यसमा त हामीले छलफल गरिसक्यौँ।
बनाउँछ।
तपाईँ
सारभूत रूपमा मैले तपाईँलाई भन्नुपर्दाखेरि महानगरपालिका हरियाली महानगरपालिका बन्नेवाला छ होइन, तपाईँको स्वच्छ स्वस्थ तपाईँको नगरपालिका बन्नेवाला छ, सुन्दर तपाईँको चाहिँ महानगरपालिका बन्नेवाला छ, समृद्ध यति पुरै आत्मविश्वासका साथ एकदम
यति तपाईँ यति विश्वासको साथ, तपाईँले यति ढुक्कका साथ भन्नुभएको छ, जनताले यसलाई लिइरहेछन्, जनताले यसलाई बुझिरहेछन्। हेर्नुहोस्, सकिन्छ भने तपाईँसँग
सकिन्छ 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 सकिन्छ। किन भन्दाखेरि हामी 5 वर्ष हामी त्यो ठाउँमा बस्छौँ, 5 वर्ष बस्दाखेरि होइन, अहिले जो तपाईँको नेपालको त्यो केन्द्रीय सरकारको जुन रोग हो, स्थानीय तहमा त्यो रोग त हुँदैन होइन।
पक्कै पनि तपाईँले मात्र होइन, तपाईँको पार्टीले पनि त्यहीँ बसेर राजनीति गर्नुपर्छ।
किन भन्दाखेरि हामी मेयरमा निर्वाचित भइसकेपछि हामीले आफ्नो ढङ्गबाट काम गर्न सकिन्छ।
खैर, अब अन्य विषयमा म तिनैजनालाई यो विषय सोध्नेछु। यो प्रश्न शिक्षा, स्वास्थ्य, रोजगारीको समस्या पनि छ। शिक्षा, स्वास्थ्य, रोजगारी, यदि तपाईँ मेयर हुने मौका पाउनु भने यसको यो शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा के गर्नुहुन्छ?
शिक्षामा हामी प्रत्येक वडामा एकजना एमबिबिएस डाक्टरको नेतृत्वमा 15 शय्याको हामी हस्पिटल बनाउँछौँ। प्रत्येक वडामा महानगरीय स्तरको पनि हामी हस्पिटल बनाउँछौँ। तपाईँको चाहिँ नि शिक्षामा तपाईँ यो इन्जिनियर कलेज जो छ पुल्चोकको, त्यसलाई विश्वविद्यालय इन्जिनियरको रूपमा हामी डेभलप गर्छौँ, विकास गर्छौँ होइन।
अनि
तपाईँ हामी मेडिकल कलेजहरू खोल्छौँ होइन, अरू कलेजहरू हामी खोल्छौँ ताकि विपन्न परिवारका चाहिँ बच्चा बच्चीहरूलाई, छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ के चाहिँ उसले सजिलोसँग पढ्न सकोस् र 10+2सम्म चाहिँ हामी फ्री गर्छौँ, सकिन्छ फ्री चाहिँ तपाईँको चाहिँ हामी गर्छौँ। र अर्को कुरा रोजगारीको जो कुरा गर्नुभयो तपाईँले, यहाँको भएको हस्तकलाहरू, ललित कलाहरू होइन, यो चिजलाई हामीले डेभलप गर्नुपर्छ, विकास गर्नु, यसको व्यापकता दिनुपर्छ हामीले।
पक्कै पनि।
जस्तो कि तपाईँ अहिले पनि हामी यहाँ कोर सिटीमा हामी देख्छौँ कि
मलाई यसरी गर्छु भनेर भनिदिनुहोस् न, यसरी गर्छु म भनेर भने बुझ्ने मान्छेलाई सजिलो हुन्छ के।
होइन, मैले भन्न खोजेको यसलाई एक ठाउँमा ल्याउनुपर्छ हामीले। जो अहिले घर घरमा यो भइरहेको छ होइन, तपाईँको पालिस गर्दाखेरि होस्, अर्को गर्दाखेरि होस्, तल तपाईँको बसेर पालिस गर्ने, माथि सुत्नुपर्छ, खाना पकाउनुपर्छ होइन। मान्छेका घरहरू यति यति सानो सानो हुँदै गएको अवस्था छ होइन। हिजो यति थियो, 3 दाजुभाइ हुँदाखेरि त्यसलाई 3 भागमा गर्दाखेरि मान्छे बस्ने ठाउँ छैन भने त्यसलाई एउटा छुट्टै तपाईँको चाहिँ बिल्डिङ बनाएर होइन, त्यसलाई छुट्टै बिल्डिङ बनाएर ठाउँ बनाएर हल बनाएर अब के गर्दाखेरि त्यो सम्भव हुनसक्छ ताकि उसले चाहिँ काम गर्ने बेला त्यहाँ आएर काम गरोस् होइन, ऊ फेरि घर जान पाओस् होइन।
आय स्रोत घट्दो छ। खैर, अब
भन्दाखेरि यो तपाईँको मैले भन्यो यो ललित कलालाई, हस्तकलालाई, तपाईँको चाहिँ यो टुरिज्मलाई होइन, यहाँ भएका चाहिँ नि उद्योगीहरू होइन, अरू व्यवसायीहरू छन्, तिनलाई प्रवर्धन गर्ने कुराहरू। तपाईँको यहाँ समस्या कस्तो छ भन्दाखेरि यहाँ पनि कर उठाउने, त्यहाँ पनि कर उठाउने, एकद्वार नीति छैन करको होइन। हामी एकद्वार नीति बनाउँछौँ, हामी
करको एकद्वार नीति तपाईँले बनाउनुहुन्छ।
करको नीति हामी बनाउँछौँ ताकि चाहिँ यहाँका व्यवसायहरूलाई चाहिँ तपाईँको
एउटा सवाल अब मैले जोड्नै पर्छ तपाईँलाई, यो मच्छिन्द्रनाथको जग्गा छ, भूमाफियाले सिद्ध्याउन खोजे भनेर समाचारहरू धेरै आएका थिए यसभन्दा अगाडि। यो त अत्यन्तै गम्भीर, यो त ऐतिहासिक जो अब यो एउटा कला संस्कृति, एउटा हाम्रो परम्परा छ, यो मासियो भने त तपाईँहरूको अस्तित्व नै मासिन सक्छ।
ठिक हो। अब अहिले स्थानीय तहलाई यो सबै अधिकार दिएको छ अहिले होइन।
यसको लागि तपाईँ के पहल गर्नुहुन्छ?
भूमाफियाबाट यद्यपि चाहिँ नि सिद्ध्याउनै खोजेको हो भने पनि होइन, भूमाफियाले अहिलेसम्म गरेका सबै क्रियाकलापलाई चाहिँ हामी अध्ययन गर्छौँ। कुनै पनि हालतमा मच्छिन्द्रनाथको जुन जो स्वामित्वमा रहेको जग्गा जमिन छ होइन, त्यसलाई चाहिँ मच्छिन्द्रनाथकै तपाईँको
खैर, मसँग समय अत्यन्तै कम छ, म तपाईँलाई अन्तिममा अब एउटै सवाल जोड्छु। अन्तिममा दिनेशज्यू, तपाईँ ललितपुर महानगरवासीलाई के भन्न चाहनुहुन्छ?
मलाई जहाँसम्म लाग्छ माओवादीले जे बोल्छ त्यो गर्छ। हामीले गणतन्त्रको कुरा गऱ्यो, हामीले गणतन्त्र यो देशमा ल्याइयो। हामीले संविधानको कुरा गर्यो, संविधान सभाको चुनाव हुनुपर्छ भनेर हामीले भन्यो, त्यो ल्याइदियो। हामी संहितामा जानुपर्छ भनेर हामीले भन्यो, त्यो संहिता ल्याइयो। हामीले धर्मनिरपेक्षताको कुरा गर्यो, समावेशीको कुरा गर्यो, समानुपातिको कुरा गर्यो, हामीले ल्याइयो। हामीले स्थानीय तहमा यति धेरै अधिकार दिनुपर्छ भनेर हाम्रो पार्टीले भन्यो, यो हामीले ल्याइयो। तपाईँलाई याद छ होला, हामीले सुरुमै गोपाल किराँतीले तपाईँको चाहिँ हाम्रो पार्टीले जिम्मा दिएको थियो उहाँलाई स्थानीय तहको विषयमा चाहिँ उ गर्नुको निमित्त 700वटा स्थानीय तह हुनुपर्छ भनेर भन्दाखेरि त्यतिखेर
अनि ठ्याक्कै मलाई मुलुकको मूल राजनीति भन्दा पनि तपाईँ ठ्याक्कै ललितपुर महानगरवासीसँगै केन्द्रित भइदिनु भने जसको सार्थकता मजा हुन्छ।
होइन, मैले भन्नु खोजेको अहिले ठ्याक्कै म यहाँ जोड्छु, मैले अहिले जति पनि कमिटमेन्ट यहाँ गरेँ, मैले अहिले जति पनि मैले यहाँ कमिटमेन्ट गर्यो होइन, यहाँ जति पनि मैले बोलेँ भने यो म गर्छु
त्यो तपाईँ महानगरवासीलाई साँची राखेर भनिरहनु भएको छ एउटा पर्दा मार्फत, त्यो तपाईँ गर्नुहुन्छ होइन?
म।
अब चिरीबाबु महर्जनज्यू, तपाईँ के गर्नुहुन्छ, के भन्नु छ तपाईँलाई ललितपुर महानगरवासीलाई?
म ललितपुर महानगरवासीलाई गर्न सक्ने कुरा मात्रै भन्छु, सपना बाँध्दिनँ। मैले अघि फ्लाइओभरको कुरा गरेँ, म सम्भाव्यता अध्ययन गराउँछु, तर सम्भाव्यता अध्ययन गराउँदाखेरि त्यो चाहिँ फिजिबल छैन भन्ने रिपोर्ट आयो भने
मसँग समय अत्यन्तै कम छ, बुदागत रूपमा यो गर्छु, तपाईँहरू ढुक्क हुनुहोस् भन्ने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ।
बुदागत रूपमा भन्नुपर्दा, बुदागत रूपमा सुन्नुहोस्, बुदागत रूपमा भन्नुपर्दाखेरि निश्चित तौरले नगरको जति 29वटा वडाहरू छन् ती वडाहरूमा म खानेपानीको व्यवस्था गर्छु, नम्बर 1।
तर आश्वासन होइन है, फेरि आश्वासन नदिनु होला।
नम्बर 2, अहिले वृद्धहरूको जुन भत्ता छ त्यो भत्तालाई चाहिँ म 4000 पुर्याउँछु, नम्बर 2। नम्बर 3 चाहिँ नगरपालिकाबाट अहिले जुन किसिमको शासन पद्धति त्यहाँ चाहिँ सञ्चालन भइरहेको छ त्यो चाहिँ साँच्चै भन्ने हो भनेदेखि नगरवासीहरूको निमित्त ज्यादै नै कष्टकर र दुःखदायी छ। त्यसैले म त्यो चाहिँ ह्यासल फ्री गराउँछु, दुःख नहुने किसिमको गराउँछु।
कृषि उत्पादनदेखि शिक्षा, स्वास्थ्य, रोजगारी, बाटो, यो सबैको यो मलाई एकमुष्ट तपाईँले सम्बोधन गर्न सक्नुहुन्छ।
अब यो भन्दाखेरिको अवस्था तपाईँको प्रश्नको जवाफ सोलो दोलो दिन चाहिँ मलाई जहाँसम्म लाग्छ त्यति सान्दर्भिक हुँदैन।
भन्नुहोस् त।
अब यो चाहिँ पूर्वाधारको सन्दर्भमा चाहिँ निश्चित रूपले बाटो, पानी, त्यसपछि बत्ती, यो तिनटामा चाहिँ मेरो ध्यान एकदम राम्रोसँग आकृष्ट हुन्छ र जनताले देख्ने गरी।
यो अव्यवस्थित सहर विस्तारलाई व्यवस्थित गर्नलाई तपाईँको पहल के हुन्छ? किन अहिले समस्या ललितपुरमा अति जटिल बन्दै गएको छ।
हजुर, अब त्यसको निमित्त म महानगरको मेयर हुनासाथै त्यो के गर्दाखेरि मतलब निकट भविष्यमै त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा चाहिँ म चाहिँ त्यसको अध्ययन गर्छु, अध्ययन गराउँछु र त्यो अध्ययनको प्रतिवेदनमा जे कुरा निस्किन्छ त्यसलाई चाहिँ म लागू गर्छु।
पक्कै पनि 5 वर्षसम्म अध्ययन नहोस्।
होइन,
तपाईँ
सुरुवाती 2-3 महिनाभित्रमा मेरो त्यो अध्ययनको काम सकिन्छ। कुनै पनि काम गर्दाखेरि हचुवाको भरमा गयो भने तपाईँले चाहिँ त्यसको रिजल्ट राम्रो पाउनुहुन्न।
पक्कै पनि तपाईँ हामी नजिकै छौँ, तपाईँलाई हामी हेरिरहनेछौँ।
हजुर, हुन्छ।
अन्तिममा हरिकृष्ण व्यञ्जकारज्यू,
मैले अघि धेरै कुराहरू भनिसकेँ नगरलाई बनाउने सिलसिलामा।
अब एकमुष्ट।
अब जहाँसम्म यो लोक कल्याणकारी राज्य अन्तर्गत पर्ने कामहरू हुन् ती कुराहरूको सन्दर्भमा हाम्रो मित्र चिरबाबुजीले 4000 भन्नुभयो, हाम्रो पार्टीले 5000 पुर्याउँछ भनेर घोषणापत्रमा उल्लेख गरिसकेको छ। त्यो कुनै नसक्ने कुरा होइन। 1000बाट 2000 पुर्याउँदाखेरि विरोध गर्नेहरू, 100 रुपियाँ भत्ता दिँदाखेरि विरोध गर्नेहरू पनि थिए, तर त्यसलाई चाहिँ काट्न सकेन, त बढ्दै गयो। 5000 पुर्याउनु भन्ने कुरा हाम्रो पार्टीले घोषणापत्रमा भनिसकेको छ। लोक कल्याणकारी राज्य अन्तर्गत एकल महिला, वृद्ध, असहाय, अपाङ्गहरूलाई राज्यले उनीहरूलाई सम्मान गर्नुपर्छ, राज्य उनीहरूलाई चाहिँ सहयोग, युवाहरूले रोजगार दिनुपर्छ, युवाहरूलाई रोजगार दिने हो।
अनि हामी जस्ता युवालाई तपाईँ के गर्नुहुन्छ?
काम गर्ने क्षमता भएका, जसले काम गर्ने क्षमता राख्दैन तिनीहरूलाई त्यही अनुसारको चाहिँ उनीहरूलाई सुविधा दिएर राख्नुपर्छ, काम पनि गराउनुपर्छ उनीहरूलाई। एउटा कुरो त्यो हो है। दोस्रो कुरो भनेको यो जुन कुरा तपाईँले अघि भन्नुभयो नि खानेपानीका कुराहरू, त्यो भनेको कुनै अब हामीले डिप ट्युबवेल त्यो खन्नु पर्दैन। नखु खोलाको पानी हामीले लिफ्टिङ गरेर राख्यो भने, ट्याङ्कमा राख्यो भने त्यो नखु खोलाको पानी पुग्छ, यो क्षेत्रलाई पुग्छ। कर्मनासा खोला भन्नुभयो, कर्मनासा खोलाले पनि हामीले संरक्षण गरेर त्यहाँको पानी पनि हामी मिलाउन सक्छौँ। अब धेरै छन् पानीका स्रोतहरू यहाँ। त्यहाँ बडीखेलबाट निस्किने एउटा पानीको मुहान छ, त्यहाँ हामीले 51 सालमै त्यो गर्न खोजेको, मेलम्ची मेलम्ची भन्दा पनि अहिलेसम्म मेलम्चीमा छौँ। त्यो गरेको भए ललितपुरको समस्या त्यो बेला समाधान हुन्थ्यो। त्यस्ता कुराहरू हामीसँग थुप्रै योजनाहरू छन्। मैले अघि पनि भनिसकेँ, म धेरै समयसम्म नगरपालिका नगर पञ्चायत अन्तर्गत रहेर मैले काम गरेँ, त्यसमा धेरै अनुभव मसँग छ। सिस्नेरी खोला, यो अहिले जुन पानी आइरहेछ, त्यो फर्पिङको पानी आइरहेछ, त्यो 30 सालदेखि त्यतिकै पानी आइरहेछ, त्योभन्दा बढेको छैन। जनसङ्ख्या कति बढिसक्यो अहिले, अब 30 वर्षदेखि 40 वर्षदेखि त्यो पानी आइरहेछ। त्यसलाई बढाउने सवालमा हामीले अध्ययन गरिसक्यो। त्यहाँ सिस्नेरी खोला पानी ल्यायो भने त्यसको फेरि 3 टाइम्स पानी बढाउन सक्छौँ। त्यसै गऱ्यो भने खानेपानीको समस्या समाधान हुन्छ। अर्को कुरा भनेको मेलम्ची, यो रिङ रोडभित्र मेलम्चीको पानी जान्छ, त्यो फर्पिङको पानी त त्यहाँबाट विस्थापित हुन्छ, विस्थापित भइसकेपछि त्यो रिङ रोड बाहिर त्यो पानी पठाउन सक्छौँ। भनेपछि हामीले नखु खोलाको पानी, कर्मनासा खोलाको पानी, फर्पिङको पानी त्यो सबै बाहिर वितरण गरेपछि त यो समस्या त न्यूनीकरण हुन्छ, समाधान सत्य समाधान हुन्छ भन्नुभन्दा पनि न्यूनीकरण हुन्छ र त्यसपछि बिस्तारै हामी अरू त्यो समाधान गर्ने पक्षमा जान सक्छौँ भन्ने कुरा राख्न चाहन्छु है।
हस् त, तपाईँहरू तिनजनालाई
ल तपाईँले
समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
तपाईँ।
तपाईँहरू तिनजनाको कार्यकर्ता तल आइसक्नु भएको छ। हाम्रा नेताहरूको समय तपाईँ धेरै लिइदिनु भयो भन्दा तल धेरै कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू तर आउनु भएको छ, नेताहरू तपाईँलाई खोज्दै। त्यसकारण तपाईँका थुप्रै कार्यक्रम छन्, घर दैलो पनि छन्। यति महत्त्वपूर्ण समय र यति व्यस्त समयमा पनि तपाईँहरूलाई यो समयलाई मध्यनजर गर्दै, व्यवस्थापन गर्दै हाम्रो आग्रहलाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू तिनजना मेयरका प्रतिस्पर्धीहरूलाई अग्रिम शुभकामना छ। यदि यो विजय तपाईँहरू तिनजनामध्ये जसले प्राप्त गरे पनि यो अहिले तपाईँले बोलेका हामी सबै हाम्रो क्यामेरामा कैद छन्, यसमै नै तपाईँले यो यहाँ बोलेको थिएँ भनेर तपाईँले त्यो हेक्का राखेर ललितपुर महानगरलाई एउटा यो नेपालकै नमुना महानगरपालिका बनाइदिनु होला। यो अपेक्षाका साथ समय र संवादलाई तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
तपाईँहरूले हाम्रो कुरा यो जनताको बिचमा राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद।
आजको सन्दर्भमा मसँग तिनजना मेयरका प्रतिस्पर्धी हुनुहुन्थ्यो।
अवसरको लागि धन्यवाद। धन्यवाद।
निर्वाचन महाअभियान अन्तर्गत नेपाली कङ्ग्रेसको तर्फबाट ललितपुर महानगरपालिकाका मेयरका दावेदार चिरीबाबु महर्जन, त्यसै गरी नेकपा एमालेका तर्फबाट हरिकृष्ण व्यञ्जकार र त्यसै गरी नेकपा माओवादी केन्द्रको तर्फबाट दिनेश महर्जन हुनुहुन्थ्यो। उहाँहरू तिनैजनालाई आभार व्यक्त गर्दै आजको सन्दर्भको यो निर्वाचन महाअभियानको अहिलेको लागि यहीँ यो बिट मार्छु। हामी निरन्तर निर्वाचनका खबरहरू, समाचारहरू तपाईँमा प्रस्तुत गरिरहनेछौँ। आजको सन्दर्भलाई यी बिट मार्छु। म सुनिल दाहाललाई पनि बिहा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।